फेदर स्टुडियो हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ओके, आज हामी गफ गर्दैछौँ राइटर, इङ्ग्लिस राइटरसँग नेपालीमा कन्भर्सेसन गर्दैछौँ। No Lopen, the hearts between the border, यो दुईवटा किताबहरू किन लेखियो, यो किताब लेख्नुको कथा के छ, यो हामी जान्नेछौँ आज यसमा। अनि आफ्नै पर्सनल कुराहरू गर्नेछौँ। Thank you so much for your time दाजु।
ल धन्यवाद मलाई यहाँ निम्त्याउनु भएकोमा। केही सेयर गर्दाखेरि होइन, अब राम्रै कुरा हो, आफ्नै समाजका कुराहरू गरिन्छन् गर्दाखेरि।
तपाईँसँग गफ गर्न निकै अगाडिदेखिको हाम्रो जमर्को थियो, बल्ल बल्ल जुरो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दाजु।
अच्छा
आजभोलि अब गफ गर्ने भए पछाडि यसो फेसबुकहरू हेरिन्छ के गर्दै हुनुहुन्छ भनेर। अब हाम्रो रिसर्च गर्ने नै त्यही छ अहिले होइन, कसैलाई रिसर्च गर्नु पऱ्यो भने फेसबुक हेर्ने चलन छ नि, के गर्दै रहेछन् भनेर।
अच्छा, हो,
यसो देख्छु एकदम उग्र राष्ट्रवाद आएको छ होइन, अनि अमेरिकामा पनि समीकरण चेन्ज भइकन अब हामीलाई पनि केही असर पर्छ पर्दैन, के देख्नु भएको छ?
हजुर हजुर।
पुरा एकदम अहिले त तपाईँको स्ट्याटसहरू एकदम डेन्जर डेन्जर आइरहेछ।
यस्तो हो, अब आफ्नो लेभलबाट हेर्नुपर्छ। मेरो यहाँको बसाइ 16 वर्षमा चल्दैछ अहिले। 16 वर्षको बसाइमा मैले यहाँको राजनीतिक क्रमलाई नजिक नजिकबाटै हेर्न चाहेँ, केही कुरा बुझेँ र कति कुरा बुझ्नै छ। मलाई केही सरोकार हो विषय हो यो जस्तो चाहिँ लाग्छ, किनभने हामी देशविहीन मान्छे यहाँ आएर आफ्नो देश भन्न पाएका छौँ र आफ्नो देशमा बसिसकेपछि देश राम्रै होस् भन्ने नै हो।
पाएको छौँ, हो हो,
म यो देशमा बसेपछि एक त अब संसारको होइन एउटा टार्गेटको अमेरिका अब पावरफुल कन्ट्री होइन, अब दुनियाँको एउटा चासोको विषय अथवा त्यहाँ जान पाएँ भन्ने एउटा इच्छा पनि राखेका हुन्छन् संसारमा भएका मान्छेहरूले।
पावरफुल कन्ट्री भनौँ न।
परिस्थितिवश हामी यहाँ आइपुग्यौँ। अब यो देशले जहिले प्रगति नै गरोस्, यो देशले एउटा संसारको रेस्पेक्ट पाइराखोस् र हामी त्यो हुँदाखेरि हामीले पनि रेस्पेक्ट पाउन सक्छौँ।
सक्छ, हो।
म एउटा अमेरिकन भएको, नयाँ अमेरिकन भएको नाताले म एउटा प्राउड अमेरिकन हुन पाएँ, मलाई पनि एउटा आत्मसन्तुष्टि हुन्छ होइन। त्यो हो मेरो। त्यसरी बेला बेला फेसबुकतिर पोखिनुका कुराहरू त्यसरी आउँछ, बुलन्द भएका हुन् होइन। असर पार्छ हाम्रो लाइफमा यहाँको राजनीति परिप्रेक्ष्यले
पार्छ नि, प्रत्यक्ष असर पार्छ नि।
पार्छ। कसरी पार्छ भन्दाखेरि चाहिँ अब यहाँनिर दुईवटा मेन पार्टीहरू भए, एउटा दुवै पार्टी राष्ट्रवादी हुन्, तर कहिलेकाहीँ यस्तो हुन जान्छ कि पार्टीमा पनि पार्टीले कस्तो खालको मान्छेलाई उम्मेदवार दिन्छ र देशको राष्ट्रनायक हुनुपर्ने मान्छेमा के के हुनुपर्ने छ भन्ने कुरालाई अलिकति ओझेल पारेर आफ्नो महत्त्वलाई पुरा गर्नका लागि फलानु मान्छे चाहिँ राष्ट्रनायक भइदियो भनेदेखि मैले मेरो इच्छा पुरा गर्न सक्छु भन्ने खालका गिरोहहरू, म त त्यसलाई गिरोह भन्छु, किनभने त्यो चाहिँ त्यस्तामा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा नक्कली राष्ट्रवाद बोक्या हुन्छ तिनीहरूले, तर स्वार्थीपन धेर हुन्छ त्यहाँनिर।
जस्तै इलन मस्कको देखिन्छ नि अहिले।
मस्कको कुरा, इलन मस्कको कुराहरू अब कुरा गर्दा कुरा गरेको हुन्छ, इलन मस्कको टिमबाट मैले नि यो एक्स जुन ट्विटर भनिन्छ मैले ट्याक्स पाएको छु, $10,000 मैले पाउने इनाम र मैले प्रोजेक्ट 2025लाई सपोर्ट गर्नुपर्ने, त्यो मसँग छ ट्याक्स अहिले।
ए अँ
किनभने म त्यो एक्समा धेरै ठाउँमा लेख्छु
एक्सको टिमले जेनेरेट गरेको मेसेज हो, त्यत्रो चलखेल भएको थियो।
मेसेज, त्यत्रो चलखेल। पिट्सबर्गको एकजना महिलाले त 50,000 उनको नाममा ब्याङ्कमा लेखाएकी छिन्, इलन मस्कले पठाएको पैसा। प्रोजेक्ट 2025लाई सपोर्ट गर्ने हो भनेदेखि, डोनाल्ड ट्रम्पलाई भोट गर्ने हो भनेदेखि ठिक छ हामी दिन्छौँ, यसरी हामी दिइरहेको छौँ, प्रमोसन हो यो भनेर इलन मस्कले एकदम ओपनली एयरमा भनेको कुरा हो र प्रत्यक्ष इक्जाम्पल त्यो हो। नेसनल टेलिभिजनमा ती महिलाले बोलेको कुरा छ, फक्स न्युज अथवा ब्रिटबार्ट भन्ने एउटा त्यो कन्जर्भेटिभ मिडिया छ त्यसमा। र त्यसले के असर पार्यो त हामीलाई भन्दाखेरि चाहिँ एउटा स्वतन्त्र विचारबाट जुन चाहिँ यो देशका भनौँ न अधिनायकहरू, भनौँ न अब राजनीतिबाट अगाडि बढ्ने व्यक्तिहरूले राष्ट्रवाद बोकिनुपर्छ भन्ने एउटा मान्यता छ। तर त्यसरी पैसाको होइन धन सम्पत्ति खर्च गरेर कसैको मतलाई किनिँदैछ भनेदेखि त्यो खोक्रो राष्ट्रवाद सुरुमै देखियो।
देखियो।
अनि म अलिकति कटाक्षवादी हो यो विषयमा, किनभने अब हामी त्यस्ता ठाउँबाट आइयो होइन, एक गल्ती थियो, कसले गल्ती गर्यो, हामीले गल्ती गऱ्यौँ, अर्कोले गल्ती गर्यो, यसमा आत्मसात सबैले गर्नुपर्छ। अहिले कसैलाई दोषारोपण गरि नहालौँ।
अह अह
हामी नेपालमा आएर शरणार्थी भएर जीवन बिताइयो, त्यहाँ पनि केही कुरा सिक्यो, तर पीडित त हो नि त।
सिकियो।
घरविहीन हुनु बित्तिकै पीडित त भइसक्यो, त्यसमा अरू अरू के के ट्याग लाग्यो त्यसमा, त्यो त अलिक गफ नगरौँ।
भइसकेको। अह अह
अनि एउटा भनौँ न मानवले एउटा राष्ट्रविहीन हुँदाखेरिको एउटा नागरिकता नहुँदाखेरिका अवस्थाहरू हामी आफैले भोगेका कुराहरू छन्, तिता तिता मिठा सत्यहरू छन्। मैले केही कुराहरू त यहाँ पनि लेखेको छु।
नो लोपेनमा पनि छन्।
हजुर, नोलोपेनमा केही कुराहरू मैले दर्शाएको छु। नागरिकता विहीन हुँदाको अवस्था सबैलाई त्यस्तो नहुन सक्छ, ए यो भन्छ नि ऊ त्यस्तो हो, तर कमसेकम एउटा मानव हो र उसको चाहिँ होइन एउटा राष्ट्रसँग जोडिएको केही नाता छ भनेदेखि उसले सोध्छ त्यो मेरो नाता छ राष्ट्रसँग, राष्ट्रवादको धेरै भनौँ न महत्त्व हुन्छ भन्ने हो भनेदेखि यस्ता कुराहरू हुँदै जान्छन्।
अह
हेर्नुहोस्, मान्छेलाई पर्छ, पिर पर्छ।
पर्छ,
अनि अब यता आएको तपाईँले यहाँको राजनीति परिप्रेक्ष्यको कुरा सोध्दै हुनुहुन्थ्यो, हो मैले भनेँ नि त अघि, एउटा खोक्रो राष्ट्रवादबाट सञ्चालित रह्यो भन्दाखेरि असली राष्ट्रवाद ओझेलमा परेर महत्त्वाकाङ्क्षी मान्छेहरूका इच्छाहरू पुरा गर्न लाग्दाखेरि अहिले यहाँको पेचेक टु पेचेक बाँच्ने मान्छेहरूलाई धेरै कठिन भएको छ।
असर पर्यो नि।
साधारण इक्जाम्पल छ नि, उति ग्रोसरी स्टोरमा गएर हेरौँ न सामान किन्ने।
अह मैले फिल गरेको के भने त्यो ठुलो कुरो त नहोला, त्यो बिटरुट खाइन्छ नि हामी होइन, पहिले पहिले बिटरुट सफा भएको हुन्थ्यो कि एकदमै, अहिले अब डरले काममा मान्छे आउन छोडे के भयो, त्यसबाट बालुवा पखालेकै हुँदैन कि आजभोलि।
हजुर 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 हो। अनि तपाईँको हाम्रो
डर छ, काममा जान पनि डर छ नि अहिले त धेरैलाई।
छ, तपाईँको अब यता कता फाटक फुटक देखिरहेछ, तपाईँको सम्पूर्ण कागजात हतियार यहाँको भएकै व्यक्तिहरू पनि डिपोर्टेसनमा परेर केही समयसम्म दुःख पाएको अवस्थाहरू छ।
छन् छन्,
र तपाईँ हामीले पाइँदैन भन्ने कुरो होइन, हामी त यहाँको मान्छे जस्तो देखिँदैनौँ,
देखिँदैन। हाम्रो त छालाले असर गर्न सक्छ फेरि।
असर गर्छ हामीलाई। कुनै पनि टाइममा यहाँबाट म ड्राइभ गरेर अलिक परतिर जाँदाखेरि मलाई आइसले रोक्न सक्छ, मसँग कागजात हुनु पऱ्यो, मैले देखाउनु पऱ्यो। केही समय लाग्दा त्यो व्यक्ति जुन मलाई रोक्ने अफिसर भनौँ न, अब उसले कुरा नबुझ्ला धेरै कुरा मेरो, ए तैँले ढाँटिस् भन्ला, अथवा मैले 2-3 दिन नै दुःख पाउँला, यस्ता कुराहरू हुन्छन्। भनौँ न अब यो ठ्याक्कै यही घटना हुन्थ्यो भनेर त मैले कल्पना गरेर भन्न सक्दिनँ, तर मैले 2016देखि नै जब यो नयाँ राजनीतिको बीजारोपण भयो अमेरिकामा, 2016बाट डोनाल्ड ट्रम्प राष्ट्रपति भए, त्यतिखेरैदेखि मैले यो कुराहरूमा अलिकति तितो बोल्न थालिसकेको थिएँ। किनभने यस्तो हो नि त, मान्छेको इन्टेन्सन बुझ्नुपर्छ। हेर्नुहोस्, पार्टीमा मेरो कुनै असर छैन, हेर्नुहोस् पार्टी आफ्नो आफ्नो सिद्धान्तका हुन्छन्, तर व्यक्ति एकदम असल व्यक्ति हुनुपर्छ। कुनै पनि पार्टीबाट आएको व्यक्तिले देशलाई बुझेको हुनुपर्छ र होइन एउटा नर्मल हिसाबमा, जब कि यो युएसमा चाहिँ कन्स्टिट्युसन सबैभन्दा बलवान हो, त्यसैले चलाउँछ सबै कुराहरू होइन, त्यसलाई टेकेर नै त्यसको दायरामा रहेर काम गर्ने व्यक्ति नै चाहिन्छ अमेरिकामा। म अब यो भएन यसलाई म फ्यालिदिन्छु अर्को ल्याउँछु, म एकै रातमा गर्छु भन्ने मान्छे जसले हुन्छ त्यसलाई चटक्कै विश्वास गर्नु एकतालमा गल्ती थियो अमेरिकाको। पहिलोपल्ट एउटा अवसर दियो, हेरियो, यस्तै हुने रहेछ भनेर थाहा पाउँदा पाउँदै पनि फेरि दोस्रो पल्ट चाबी दिनु भनेको दुर्घटना हो, दुर्घटना हो।
दुर्घटना हो नि। हो। अब
किनभने अहिले देखिरहेको छ नि त, अहिलेको घटनाक्रमलाई हेर्ने हो भनेदेखि केही कुराहरू नर्मल हुँदैछ र यहाँ केही कुराहरू नर्मल भइरहेको छैन। र एबनर्मल चाहिँ के हो त भन्दाखेरि चाहिँ लाइक कुनै घटनाको एउटा भनौँ न बाटो हो त्यो, केही घटना हुन सक्ने बाटो भइरहेछ क्या अहिले।
छैन छैन।
त्यो एबनर्मल काम हुँदै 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 गइरहेछन् क्या अहिले अब 45-46 डेजमा। र त्यति भन्न चाह्यो भने हामीलाई प्रत्यक्ष असर पार्छ यो देशको राजनीतिले,
पार्छ पार्छ। अनि राजनीतिक चेतना पनि राख्नु जरुरी छ। आफू जुन देशमा बसिन्छ, जुन देशमा बसेर खाइरहेको छ, बिहानदेखि बेलुकैसम्म काम गरिन्छ भने त्यो देशको राजनीति के हुँदैछ, कसो हुँदैछ र हामीले के के कुरामा ध्यान दिनुपर्ने हो त्यो पनि जान्न जरुरी छ नि।
जरुरी छ। हजुर, हरेक मान्छेले जान्नु जरुरत छ। नजान्दा ठिक छ, अथवा त्यसमा चासै नदिँदा पनि ठिक छ, तर आफू केही कुरामा ठगिन्छ त्यसो गर्दा। सूचित हुनु धेरै कुरा राम्रो हो।
हो।
राजनीतिक घटनाक्रमलाई बुझ्नु र केही पक्ष लिनु केही विपक्ष लिनु त्यो एउटा अधिकार पनि हो नि त, होइन? एउटा यत्रो शक्तिशाली देशमा आएर एउटा देशको नागरिकता भइसकेको अवस्थामा त आफूलाई पनि अलिकति प्राउड मानेर होइन केही कुरामा इन्भल्भमेन्ट गर्नु, एउटा डेमोक्रेसीमा इन्भल्भ हुनु भनेको त राम्रो कुरा हो नि त।
राम्रो कुरो हो नि। अनि ख्याल गर्नुपर्छ कहाँ के हुँदैछन्, आफ्नो सिटीबाट को कमिसनर छन् होइन, अब मेयर को छन्, काम के गर्दैछन् जान्नुपर्छ।
त्यही हो, राइट हो। को छन्? हजुर,
अब दिनभरि सिएनएन र फक्स लगाएर बस्ने भन्ने पनि होइन, तर अब सके जति, जाने जति, आफ्नो क्षमताले भ्याए जतिसम्म चाहिँ यसो अथेन्टिक न्युजहरू भरिसके।
होइन, हो हो,
अब त्यो एकदम मेन स्ट्रिम मिडियाहरूको न्युजहरू भन्दा पनि अथेन्टिक अब रिसर्चरहरूको, फ्याक्ट फाइन्डरहरूको होइन, उनीहरूको चाहिँ हेरियो भने अलिकति दुइटै ब्यालेन्स गरेर हेर्न सकिन्थ्यो कि भन्ने हो।
भइसक्यो, हो, राइट, सही कुरो हो। जस्तै अब एउटा मेन मिडियाले फ्याटा भनिदिन्छ, पत्याउनेले फ्याटा पट्याइदिन्छ, पत्याएकै कारणले यहाँ के भइरहेछ भन्ने।
पत्याइदिन्छ।
अब साधारण हिजो अस्तिको इक्जाम्पल, स्टेट अफ the युनियनमा इन्डियानामा होन्डाले चाहिँ नि प्लान्ट बनाउँदैछ भनेर फट्टै भनिदिए प्रेसिडेन्टले। हेर्नुहोस् है, होन्डाको प्रतिक्रिया तपाईँले हेर्नुभयो भएन, होन्डाले आफ्नो स्टेटमेन्टमा हामीले इन्डियानामा प्लान्ट बनाउने कुनै पनि योजना भनेको पनि छैन, योजनै छैन, हाम्रो योजनामै छैन भनेर भनिसक्यो। भनेपछि हेर्नुहोस्, त्यो जसले सुन्यो त्यसले पत्याइरहेको छ अहिलेसम्म, तर कसले खोजेर होन्डाको चाहिँ होन्डाले प्लान्ट बनाउँदैछ अन्त होन्डा हो नि रेस्पोन्सिबल, उसँग पो बुझ्नुपर्छ त पहिले, हो कि होइन?
अह हो।
उसले त भनिसक्यो प्लान्ट बन्दैन, इन्डियानामा प्लान्ट बनाउने हाम्रो प्लानै छैन। लु हेर्नुहोस् त, त्यति कुराहरू, त्यस्ता कुराहरू त कति छन् कति छन्।
हो।
हेर्नु, स्टेट अफ the युनियनलाई हेर्ने भनेदेखि फ्याक्ट फाइन्डरमा तपाईँ सक हुनुहुन्छ। र हाम्रो व्यक्ति, हाम्रो समाजको व्यक्ति त्यसरी भुलक्कडमा चाहिँ नरहोस् भन्ने मेरो पनि एउटा निवेदनै हो मेरो त, लगभग भन्नुपर्छ नि। म निवेदन गर्छु मेरो समाजका व्यक्तिहरूलाई, मेरा समाजका अङ्गहरूलाई कि तपाईँहरू पनि अलिकति रिसर्च गरेर, म चाहिँ फलानु पार्टीको, म चाहिँ त्यही उसले भन्यो जे हो त्यो ठिक हो नभन्नुहोस्।
है। अह अह अह।
म एउटा पार्टीको हुँ होला, तर मेरै पार्टीकोले गल्ती बोल्यो भने मैले यसले गल्ती गर्यो भन्न सक्नुपर्छ,
त्यो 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 सम्मको अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो, हुनु पर्यो।
हुनु पर्यो। हो, एक्ज्याक्टली। र असर पार्छ नि त एभ्रिडे लाइफमा त्यस्ता कुराले।
पार्छ नि, पार्छ नि।
हो हो,
थाहा हामीले अब प्रत्यक्ष अब अहिले फुड स्ट्याम्प फट्टै काट्छ भन्ने होइन होला, तर पनि कालान्तरमा केही न केही हुनसक्छ।
प्लानमा छ, प्लानमा छ, एक्ज्याक्टली।
त्यस्तो नहोस्।
नहोस् भन्ने
कति धेरै मान्छेहरू त्यसमा डिपेन्डेन्ट छन् त होइन, कति धेरै हुनुहुन्छ, अझै पनि हुनुहुन्छ।
छन्, एक्ज्याक्टली हो नि, हुनुहुन्छ। हाम्रै अब होइन, अब छिमेकी अथवा काका भतिज इत्यादिको चाहिँ नि एकजना काम गर्ने होला, तर दुईजना तिनजना होइन अशक्तलाई चाहिँ सरकारी सुविधामा नलिकन उपाय छैन।
छैन छैन,
त्यो भएकोले गर्दाखेरि हामीले विवेक पुर्याएर यस्ता कुराहरूमा चाहिँ होइन, सानो ठाउँको एउटा सानो क्षेत्रको राजनीतिले धेरै ठुलो असर पार्छ र त्यो विवेकशील भएर निर्णय गर्न सकियोस् हामीले भन्ने हो मेरो विचार।
धेरै ठुलो असर पार्छ। अँ अँ
कसले के गर्यो तिमीहरू सबै गल्ती हो भनेर मैले भन्ने अधिकार छैन। आफ्नो आफ्नो विचार छ मान्छेको, विचारलाई मान्छेहरूले प्रयोग गर्छन्, आफ्नो राइट छ, चोइसको कुराहरू छन्।
अँ
म यस्तै छु यस्तै हुन्छु भन्ने पनि त्यो चोइस छ।
अँ
तर मैले भन्नु खोजेको के भन्दाखेरि चोइस त हुनसक्छ, तर अलिकति अध्ययन गरियोस् न वरिपरि होइन, मेरो पृष्ठभूमि म कहाँबाट आएको, मलाई के आवश्यकता छ, अहिलेको राजनीति कतातिर जाँदाखेरि मलाई ठिक हुन्छ भन्ने खालका कुराहरू अलिअलि होइन होमवर्क गरियोस् न, त्यो भन्न खोजे हो।
एक्ज्याक्टली। हो। अनि अब कस्तो नि कति अब यसपालि झन्नै अब धेरैभन्दा धेरै 20 मिलियन प्लस मान्छेहरू भोटिङमै निस्किएनन् होइन।
हो हो,
अब किन निस्किएनन् त्यो पनि ख्याल गर्नु पर्यो।
राइट राइट
अब भरिसके भोट गर्नु पर्यो आफूलाई चाहिएको मान्छे, आफूलाई अब ठिक छ पोलिटिकल कुराहरूमा आफूले केही चेन्जेस चाहिएको छ, आफूले सोचेको आफ्नै एजेन्डा बोक्ने मान्छेले जित्न चाहन्छ र जितोस् भन्ने चाहनुहुन्छ भने त भोट गर्नु पर्यो गएर होइन।
राइट राइट, पर्यो पर्यो, हो
जसलाई गरे पनि आफूलाई आफूले मनलाई खाएको मान्छेलाई भोट गर्नु त आफू त निस्किनु पर्यो, रेजिस्टर गर्नु पर्यो, जानु पर्यो।
हो, पर्यो पर्यो पर्यो।
ओके, तपाईँसँग आज नै म राइटरसँग पोलिटिकल कुरा कता, अब अर्को पनि तपाईँको इन्ट्रेस्टेड, तपाईँको आफ्नो इन्ट्रेस्टको कुराहरू गर्दाखेरि चाहिँ फुटबल पनि निकै मन पराउनु हुँदो रहेछ। हाम्रो फुटबल मतलब सकर भनौँ न, सकर पनि निकै मन पराउनु हुँदो रहेछ, अपडेटेड हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
के छ, कस्तो के छ, कतिको अपडेट के अरे अपडेट हुन चाहनुहुन्छ?
एउटा आफ्नो जीविका पाल्ने व्यक्तिहरू छन् यो पेसामा। जिन्दगीमा संसारमा तपाईँको एउटा भिक्षुले त्यति नाम नकमाउला अथवा एउटा राइटरले नकमाउला, एउटा के भन्छ राजनीतिज्ञले त्यति नाम कमाउला, त्यो भकुन्डो खेलेर त्यस्तो विश्वव्यापी भएका व्यक्तिहरू छन्
छन् नि।
होइन। तीबाट केही कुरा सिक्न सकिन्छ होइन, कसरी त्यस्तो सक्सेसफुल भयो त्यो व्यक्ति, अथवा सिक्नै पर्ने छैन भने पनि एउटा के भन्छ गरिमामय कुरा क्या, अब त्यस्तो एउटा क्षेत्रबाट त्यति माथि गएर संसारले चिन्यो, त्यो एउटा गौरवको कुरा हो नि त होइन। अनि अब हामी त सानामा पनि अब हाम्रो कल्चरमै छ त्यो होइन, झत्तो खेल्थ्यौँ, ज्यामिरका गेडा खेलेर आएको मान्छे हो हामी होइन। त्यही ठाउँबाट खेल्ने व्यक्तिहरू पनि समयमा सही ठाउँ पाउनु र सही रिसोर्सेसहरू हुनु थियो भने हाम्रा साथीहरू कहाँ कहाँ पुग्नुहुन्थ्यो त्यतिखेर होइन।
हो नि, हो नि। हाम्रो साथीहरू भनौँ न, अब ब्राजिलमा, फ्रान्समा, इङ्ल्यान्डमा जन्मिएका भए सायदै हामीले टेलिभिजनमा देख्न सक्थ्यौँ कि।
र त हो स्योरै हो त्यो त, किनभने त्यो हुँदा पनि अब सकिएन, तर अब इन्ट्रेस्ट त मरेको छैन, फेरि त्यहाँ गइरहेछ होइन।
हो हो है।
अब फलो गर्ने कुरामा म युरोपको फुटबल फलो गर्छु, एसियामा पनि के हुँदैछ यसो पलक पुलुक हेर्छु होइन, गतिविधि होइन। अनि म यहीँको स्थानीयलाई पनि हेर्छु, युएसमा पनि सकर लिग छ, धेरैले हेर्नु हुँदैन, भर्खरदेखि चाहिँ अलिअलि फ्रेन्डहरू एट्याच भएको म बुझ्दैछु होइन।
एमएलएस।
युएसमा एमएलएस मेजर लिग सकर, यसमा अब धेरै ठुलो फ्रान्चाइज भइसकेको अवस्था हो यो पनि। युरोपबाट साउथ अमेरिकाबाट चाहिँ धेरै खेलाडीहरू आएर जोडिरहेका छन् होइन। पोस्ट भनौँ न रिटायरमेन्टको नजिक नजिक पुग्दै जाँदाखेरि यहाँ बिजनेस अपर्च्युनिटीहरू हुने कुरामा मान्छेहरू धेरै आइरहेछ अहिले एमएलएसमा, इन्ट्रेस्टिङ भइरहेछ। एमएलएसमा मैले 2016देखि हेर्न थालेको एमएलएस 2016को लेभल अफ प्ले र आजको लेभल अफ प्ले हेर्ने हो भनेदेखि तपाईँको सायद अब 2-3 वर्षमा युरोपको एकछिन भ्यायो भने हेर्ने, नत्र भने यहीँको हेर्दाखेरि तपाईँलाई पर्याप्त पुग्ने खालको खेलहरू आइरहेछ, राम्रो भइरहेछ मेजर लिग सकर पनि होइन।
ओहो
अनि म यहाँको फलो गर्छु, तपाईँको 30वटा टिमले खेल्छ। अब लिग भर्खर सुरु भयो, अब अस्ति फेब्रुअरी 22देखि यहाँको लिग सुरु भएको छ। यहाँको पनि कन्टिनेन्टल के भन्छ च्याम्पियनसिपहरू हुन्छन्, जस्तै कि अब नर्थ अमेरिकाको च्याम्पियनसिप भइरहेछ अहिले।
हुन्छन्।
त्यसरी सकर टिमको एभ्री कन्ट्रीबाट यहाँ North America plus south central र क्यारिबियनसम्मका टिमहरू समावेश हुन्छन् होइन।
एकछिनलाई उयो गयो, आवाज गयो
मेरोमा त आउँदैछ।
मेरोमा। ओके, अहिले आएर तपाईँ बोल्नु त।
आउँदैछ।
ओके, अनि मेरो झडपै आवाज गयो कि के भएर हो भनेर हो।
अच्छा
ओके,
हजुर, म फलो गर्छु, मजा लाग्छ, एउटा सानोमा खेलेको कुरा इन्ट्रेस्ट लाग्छ। तपाईँहरूले नि अब भनौँ न साथीहरूलाई युरोपको खेलहरू एक्सेस छैन, फोनमा आउँदैन अथवा टिभीमा त्यो सब्सक्रिप्सनहरू छैन नि, तपाईँहरू एमएलएसहरू पनि हेर्ने गर्नुहोस् क्या, मजै आउँछ हेर्न थालेपछि होइन। किनभने गो लोकल पनि हुन्छ नि त एउटा होइन, म फलो पाइयो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली, आफ्नो टिमलाई सपोर्ट गर्नु पाइयो नि त। कसलाई सपोर्ट गर्नुहुन्छ?
मेरो दुई तिनवटा टिम छन्। मलाई अब गत साल एलए ग्यालेक्सी धेरै मन पर्थ्यो, अनि म अहिले पनि हेर्छु। उनीहरूकोमा अहिले खासै इन्फ्लुएन्सियल प्लेयर चाहिँ अलिकति भनौँ न इन्जुरीमा परेर अहिले
आर्द गुलर के अरे? ओ आर्द गुलर अरे के अरे?
रिकी
रिके,
पुगको खेल यस्तो राम्रो भइरहेछ होइन, टप लेभल खेलिरहेछ उसले त, ऊ घाइतेमा छ अहिले। अनि अर्को युबेलिक भन्ने मान्छे ऊ पनि ट्रान्सफर भयो, त्यसले गर्दा अलिक स्ल्याक छ। अनि सिएटल साउन्डर्स हो, सिएटल साउन्डर्सले यसपालि अब 2025मा हुन गएको, अब जुलाईमा हुँदै गएको world leagues cup वर्ल्डमा पनि उसले पार्टिसिपेट गर्दैछ सिएटल साउन्डर्सले। अहिलेको उसको खेल राम्रो छ। फिलाडेल्फिया युनियन, अब म यहीँ बसेको आधारले पेन्सिल्भेनियाको नेटिभ भएकोले, अब नेटिभ भनौँ न अब होइन,
हो नि हो नि हो नि,
यहाँको रेसिडेन्ट हो, अब नेटिभ नै भन्न थाल्दा अब यहाँको साथीहरूलाई, गोरा साथीहरूलाई मन ए नेटिभ होस् त भन्न सक्ला, तर पनि जोक गर्न सकिन्छ नि त है, नेटिभ त हो त यार, म त फिलाडेल्फिया इगल्स छ हिजो अस्ति जित्यो है।
सकिन्छ सकिन्छ, जित्यो।
अनि त्यस पछाडि फिलाडेल्फिया युनियन छ त्यहाँनिर फुटबलमा अब सकरमा राम्रो खेलिरहेको छ, मेरो पहिलेदेखि फलो गर्ने टिम हो त्यो एउटा होइन। एलए ग्यालेक्सी भयो, एलए एफसी त्यहाँकै लस एन्जलसको।
मेसी आइकन मायामी फेमस छ,
अब अहिले त मायामीलाई नहेर्ने कुरै भएन होइन।
कुरै भएन।
अनि छन् तिन चारवटा टिमलाई म फलो गर्ने गर्छु विशेष गरी, तर अब एक्सेस छ, मेरो टाइम छ भने त हेरिदिने हेरिदिने, गो गो भन।
ए त्यही भनेको।
अनि एक्समा गयो, ट्विट गरेँ एउटा अब इभेन्ट बनाएर, ए फलानुले त यस्तो गर्यो नि, ट्याकल भएन यता इत्यादि भनेर टेक्स्ट गरिदियो, टेक्स्ट आउँछ, अथवा कोही कोहीले मन परेन रिट्विट गरिदिन्छन् होइन। त्यो रमाइलो मेरो अर्को पक्ष हो त्यो।
तपाईँको त्यो पनि थियो, म के सुन्दै थिएँ भने ट्विटरमा जति पनि अब एक्स भनौँ न, एक्स चलाउनुहुन्छ, तर एक्समा चाहिँ कहीँ नजिकको चिनजानका नेपाली मान्छेहरू राख्नु भएको छैन भन्ने सुनेको छु।
हजुर, छैन, एकजना पनि छैन।
किन त्यो के कारणले हो?
त्यो छुट्टै वर्ल्ड बनाउन खोजेको मैले। पोलिटिक्स र स्पोर्ट्स त्यहाँ छ मेरो, त्यहाँ चाहिँ हाम्रो नेपाली मान्छेहरू कोही पनि इन्क्लुड हुनुहुन्न, मैले त्यो जानी जानी गरेको, किनभने फेसबुक छ यतातिर, फेसबुकमा हामी एक्ज्याक्टली फेसबुकमा गाउँठाउँको गतिविधि अनि अब भनौँ न हरेक कुराहरू फेसबुकमा अपडेट भइरहेको हुन्छ, हेर्छु यहाँ यस्तो हुँदै रहेछ भन्छु, कमेन्ट गर्ने ठाउँमा गर्छु पनि, कुनै कुनै ठाउँमा तिक्त कमेन्ट पनि हुनसक्छ मेरो, कसै कसैलाई चित्त दुखेको छ भने मलाई माफ गर्नु होला।
आफ्नालाई छँदैछ नि।
मलाई लाग्यो भने चाहिँ म छोड्दिनँ, म लेखि नै हाल्छु। त्यस्तो खालको व्यक्ति परेँ म। कता कता कसै कसैलाई चित्त दुख्दो हो, कहीँ कहीँ ए यस्तो त नभने भए हुन्थ्यो, अथवा कसैले हाँस उठ्छ होइन, त्यो आफ्नै ठाउँ हो। तपाईँको पोस्ट गरेर, तपाईँले पोस्ट गरेर छोडिदिनु भयो, कमेन्ट हान्ने ठाउँ छ, कमेन्ट जस्तो पनि आउँछ भनेर तयार हुनुहोस् तपाईँ, हो कि होइन?
हो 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 हो, किनभने आफूले आफ्नो डिजिटल प्लेटफर्ममा आफ्नो ओपिनियन राखिदिए पछाडि अरूको ओपिनियन पनि त राख्न पायो नि त।
सकिन्छ एक्ज्याक्टली त्यो हो। र स्पोर्ट्सको पाटो पनि त्यो, म अपडेट नै हुन्छु स्पोर्ट्समा।
के अरे त्यो मैले सुनेको थिएँ, त्यो स्पोर्ट्स चाहिँ छोरा मान्छेहरूको लागि क्लोज टु वार जस्तो हुन्छ अरे क्या होइन?
हजुर, लगभग हो, सबैले नहोला,
अनि त्यो भएर इन्जोय गर्छन् छोरा मान्छेहरूले स्पोर्ट्स भन्दो रहेछन्।
राइट।
अझै अब किताबको कुरा गर्नुपर्ने होइन, नो लोपेन तपाईँको पहिलो कृति।
हजुर, पहिलो कृति हो यो।
हजुर।
कृति एकदम के भन्छ, लेखेर ड्राफ्ट रेडी गरिसकेपछि एउटा एक खालको उत्पट्याङपन आउँदो रहेछ मान्छेलाई, हेर्नुहोस् कहिले निकाल्नु जस्तो भयो, हेर्नुहोस् न,
हो, त्यो ड्राइभर लाइसेन्स निकालेपछि गाडी कुदाइहाल्नु जस्तो भयो।
कुदाइहाल्नु जस्तो भयो।
ओहो हो।
यो पुस्तकलाई गोडेर अलिक चाँजो पाँजो मिलाएर ल्याउनु हो भने यसले अझै पाठक भेट्ने थियो। मैले हतारिएर जति लेखेको छु मैले मेरो आफ्नो तर्फबाट हो, यसलाई एडिट पनि गरिएको छैन, यसमा प्रोफेसनल टच गएकै छैन यसमा यो जति।
हजुर।
तर यो पुस्तक धेरैले पढ्नु भएको छ, योभन्दा
नो लोपेन।
नो लोपेन धेरैले पढ्नु भएको छ, जहाँ कि मैले लेटेस्ट निकालेको त्यो हर्ट्स बिट्विन बोर्डर्स जुन नोभल हो, त्यो नोभल धेरैले पढ्नु भएको छैन, सायद सुन्नु भएको छैन अथवा उहाँहरूलाई इन्ट्रेस्ट छैन। तर यो नो लोपेन चाहिँ 2 वर्ष 2023 को सुरुमा निकालेको, अब फेसबुककै आधारले हो। फेसबुकमा खाँचाखुचु के के जाति लेखिरहने मान्छे बुक निकालेछ नि भने के चाहिँ लेखेछ भनेर कौतूहलता आयो क्या रिडर्समा, धेरैले पढ्नु भयो क्या यो नो लोपेन।
नो लोपेन नामै इन्ट्रेस्टिङ छ, नो लोपेन। अरू पनि हुन सक्थ्यो, अब के अब एक्जाइल भन्ने हुन्छ के भन्ने हुन्थ्यो नि त हाम्रो त, त्यसरी अब साङ्ग्रिलाहरूसँगै एट्याचमेन्ट छ।
राइट राइट राइट।
तर नो लोपेन चाहिँ नामै इन्ट्रेस्टिङ छ, कसरी आयो नो लोपेन?
यो नो लोपेन कसरी आयो नि, तपाईँको सानामा स्कुल पढ्दा
हजुर।
यति दुःख दिने क्या लोपेनले, हेर्नुहोस्, ए पातीका डाक्लाले नभएर बाँसको डाक्लो ल्याउनु पर्थ्यो क्या कुटाइ खान, आफै आफै गएर लिएर आयो, लोपेनलाई थियो अनि आफू खाइन्थ्यो कुटाइ। अनि अब जोङ्खा हो, अनि अब पहिले पहिले त डराउने है, लोपेन आयो भने चाहिँ डर लाग्थ्यो नि त क्लासमा। अनि लोपेनको कथा, नो लोपेन चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ घर आन्दोलन भयो अनि स्कुल बन्द भए। स्कुल बन्द भइसकेपछि अब 2 वर्षको हाराहारीमा त निक्लिनै परिहाल्यो होइन। अनि निक्लिने क्रममा निक्लिँदै जाँदा हामी त हिँडेर म गाई धपाएर आएको मुढेसम्म, मेरो बुढाबाबुको छोरा मण्डल हुनुहुन्थ्यो, जो मण्डल चिराङ भनौँ न गैरीगाउँ ब्लकको मण्डलसँग चाहिँ म गाई धपाएर आएको मान्छे हो मुढेसम्म। अनि मुढेबाट 2-4 दिन बसेपछि नेपाल आउने क्रममा अब एउटा यो ट्रेलर भन्छ यहाँ चाहिँ, ट्रेलरको वहाँनिर ट्रक भनिन्थ्यो, ढुङ्गे ट्रक जस्तो रिजर्भ भयो, 2-4 4-5 फ्यामिली, 5-6 फ्यामिलीको।
ट्रक ढुङ्गे ट्रक जस्तो।
अनि पछाडि बस्यो क्या, अब भारी राखेको छ एकै ठाउँ, कोचिएर एकै ठाउँमा बसिया छ। बस्दै जाँदा निन्द्रा लाग्छ अनि फेरि बिउजिन्छ है। अनि सानो सानो मान्छे, म 13 13.5 वर्षको मान्छे आएको नेपाल। अनि कथाहरू त्यो पहिलेका कुराहरू आउने क्या दिमागमा, तर कमसेकम सबै थोक हो, अब हुने कुरा त के के हुन्छ भोलि हुँदै जाने हो, अन्यल नै छ, र कमसेकम लोपेन चाहिँ छैन हौ, कमसे अब यहाँदेखि लोपेन भेट्नु पर्दैन, यो लोपेनले कुट्दैन अब मलाई, पक्का पनि यो लोपेन छैन, अब यो लोपेनले चाहिँ दुःख दिँदैन अब भनेर। अनि त्यो एउटा क्लिक आएको थियो क्या मेरो दिमागमा। सबै कुरा अब भोलिका भनौँ न त्रासहरू अब अन्यल छ, के हुँदै जान्छ के हुँदै जान्छ, कहाँ बस्ने हो के खाने हो होइन। अनि
दुःख सँगसँगै एउटा सानो खुसी पनि छ क्या, अब लोपेन छैन।
लोपेन छैन त्यति, अब नो लोपेन, लोपेन चाहिँ आउँदैन है अब यो जिन्दगीमा यहाँदेखि उता भनेर चाहिँ पुरै।
त्यो यता अलिकति मात्रै हाँसेको क्या त, यहाँ थोरै हाँस्छ नि, त्यो फिसिक्क हाँसे जस्तो मात्रै खुसी होला क्या त्यो।
हजुर हो, एउटा झिनो नि उम्किएको ठाउँ सम्झेर एउटा अब छैन लोपेन भनेर सानो एक्साइटमेन्ट आएको थियो। त्यो एउटा लाइक डेन्स फरेस्टमा फ्याट कहीँबाट अलिकति भनौँ न लाइट छिरे जस्तो नि आएको थियो। अनि मैले त्यही मोमेन्टलाई चाहिँ पिक गरेर नो लोपेन लेखेँ। यसमा सबै स्मरण छ, यात्रा स्मरणहरू छ। मैले सानामा हुँदाखेरि मेरै कथाहरू, मेरा फ्यामिलीको कथाहरू लेखिएको छ, जो चाहिँ धेरैले पढ्नुभयो र सबैले रिलेट गर्नुभयो नि त, किनभने हाम्रो त कथा उस्तै उस्तै हो नि त, अलिकति परिस्थिति फरक थियो होला होइन, तर कथा त एउटै एउटै त हो नि।
कसैले धानको खान्थ्यो होला भात, कसैले मकैको भात खान्थ्यो होला।
राइट, that's it. कोही कोही काङलुङ पढ्न गएका थिए होला घरबाट, कोही कोही थिएनन् होला होइन, तर त्यहाँको स्थिति त उही त हो नि त, घर होइन जमिन कमाउने खाने बेच्ने कुरा त खासै त्यति थिएन भुटानमा होइन, हाम्रातिर।
उही त हो।
यस्तै कुराहरू समेटेर अब
भनेपछि हाम्रो उहाँ अब आन्दोलन भन्ने चलन छ नि त, त्यसको कुराहरू पनि छन् यहाँ।
हजुर हजुर आन्दोलनको कुरा मैले जति जाने, मैले जे देखेँ त्यही मात्रै लेखेको छ। जस्तै कि अब फर इक्जाम्पल जोगेन गजमेरले कति आन्दोलन खेप्नु भयो र उहाँको जीवनमा कति असर पर्यो त्यो कुरा मैले जान्दिनँ, उहाँले जान्नुहुन्छ
ओके ओके। ओके ओके।
होइन, त्यसमा टच छैन मेरो। अब अथवा टिएन रिजालले कति दुःख सहनुभयो त्यो उहाँलाई थाहा छ, मलाई त्यति थाहा छैन। त्यो उहाँबाट अथवा उहाँको समीपका मान्छेहरूबाट आउनुपर्छ, तर मैले उहाँलाई टच गरेको छु त्यहाँ। मेरो फ्यामिलीसँग उहाँ केही हदसम्म एट्याच पनि हुनुहुन्छ नाताले, त्यो कारणले पनि उहाँको केही मेरो ओपिनियन राखेको छु उहाँको विषयमा मैले त्यहाँनिर। मेरो ओपिनियन पक्ष चाहिँ धेरै मान्छेले पढेनन् जस्तो लाग्छ, किनभने यस्तै उस्तै हो, अब भुटानमा धेरै यो गरेको पनि होइन, केटाकेटी मान्छे के लेख होला र त्यहाँ भन्ने छ। तर मैले आफ्नै समाजका व्यक्तिहरू यहाँ जुन हामी पुनर्स्थापना भइसकेपछि समाजमा then दिने व्यक्तिहरू जो मैले देखेँ, मैले नदेखेको चाहिँ लेख्न सकेको छुइनँ, जो मैले देखेँ जसले समाजलाई केही गर्नुपर्छ भनेर भनौँ न उहाँहरूले आफ्नो लगाव लाउनु भएको थियो छ, उहाँहरूको बारेमा धेरै महिमा लेखेको छु मैले यहाँ। तर जसको बारेमा महिमा लेखेको छु उहाँकै हातमा यो पुस्तक छैन। यो चाहिँ विडम्बना हो हाम्रो समाजको, किनभने हाम्रो समाज यतातिर जाँदैछ। म अलिकति खुलेर भनौँ यो विषयमा,
Please please please.
यो समाजमा कि त तपाईँले अथाह सम्पत्ति कमाउनुपर्छ तपाईँ चिनिनुको लागि, म गल्ती हुन सक्छु होला, मेरो हेराइ हो यो।
उहुँ।
हजुरले सम्पत्ति कमाउनु भयो भनेदेखि तपाईँलाई जसले पनि चिन्छ हेर्नुहोस्, र तपाईँलाई दिने श्रेणी पनि छुट्टै छ, तपाईँलाई अलिकति त्यस्तै खालको ट्रिट गरिन्छ, तपाईँ एउटा भिआइपीमा पर्नुहुन्छ हेर्नुहोस्।
चिन्छ, चिन्छ। उहुँ, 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 उहुँ,
कि त तपाईँले अब एजुकेसन सेक्टरमै धेरै ठुलो रिभोल्युसन ल्याएको हुनु पर्यो, तपाईँ चाहिँ नि एउटा साइन्टिस्टकै लेभलमा पुग्नुहोस् अथवा युनिभर्सिटी होइन प्रोफेसर अथवा एटलिस्ट लेक्चरसम्म भएर इन्स्ट्रक्टर भएर चाहिँ प्रोफाइल बनेको हुनु पर्यो, त्यो एउटा लाइन भयो।
उहुँ,
व्यापारको कुरा अघि गरेँ मैले, एउटा निकै नाम चलेको व्यापारी हुनु पर्यो।
उहुँ,
मैले भने नि त, तपाईँ व्यापारी भएर तपाईँले यही पुस्तक लेख्नु हो भनेदेखि यो 300वटा पुस्तक एकछिनमा जान्छ हेर्नुहोस्, म भनिदिन्छु त्यो कुरा।
उहुँ। जान्छ, जान्छ। उहुँ,
अब समाजमा यस्ता व्यक्ति छन् जो चाहिँ लेख्न मन पराउँछन्, लेखेका पनि छन् हेर्नुहोस्, कतिजनाले निक्लेका छैनन्, कतिजना लेख्ने नै व्यक्तिका कृतिहरू निक्लेका छैनन् बाहिर, मैले चाल पाएको पर्सनल लेभलमा।
उहुँ, उहुँ,
त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ फियर छ अलिकति।
उहुँ,
जस्तो कि म चाहिँ नडराइकन निकालेको। अब यो पुस्तकको बारेमा एकजना बहिनी यहीँ अमेरिकामा आएर पढेको बहिनी जो चाहिँ अहिले हाई स्कुल पनि छैन, लगभग 9th grade होला त्यो नानी, उसले समीक्षा गरिन् त्यो पुस्तक, मैले सुने।
उहुँ, उहुँ। अँ,
उसलाई के लाग्यो त भन्दाखेरि ती नानी कसको कोखबाट जन्मिन् र कुन कथा सुनिन् भुटानको बारेमा, त्यही कथा उनले जानेको छ, मैले जे लेखेको छु त्यो जानेको छैन उनले।
उम्,
त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ उनले यो बुकलाई लगभग लगभग एक प्रकारले उता त्यो मैले ओपिनियन भुटानको राजनीतिको बारेमा लेखेको ओपिनियनलाई उनले डिस्क्रेडिट गरिन्, यस्तो पनि हुन्छ भनिन्।
उम्, उहुँ, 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 उहुँ,
बिचरा उसले जाने कि त्यति हो हेर्नुहोस्, मेरो भोगाइ नै उसले भोगेको छैन।
उहुँ,
मैले अघि भएन अलग अलग अलिकति फरक सिचुएसन चाहिँ थियो होला भुटानबाट नेपालमा आउँदा। मैले जे बुझेँ अथवा देखेँ, यहाँ जन्मिएका नानीहरूले चाहिँ जसले जे भन्यो अथवा उहाँको परिवारमा के सिकेको छ, परिवारले के भनिदिएको छ, त्यो चाहिँ अलिकति क्रेडिबल लाग्छ नि त, त्यो लाग्छ नि त।
उहुँ, उहुँ, उहुँ,
अनि अब मैले यहाँ अलिकति क्रिटिक गरेको छु नेताहरूको,
उहुँ,
जुन चाहिँ अहिले 99% मान्छेले आत्मसात गर्छ भित्र बसेर, बाहिर भन्ने मात्रै हो, ए होइन यस्तो भनेर भन्न सक्दैन।
उहुँ, उहुँ। भन्न सक्दैनन्। अँ, अँ,
आत्मसात किन गर्छन् भन्दाखेरि चाहिँ लिडरसिप अलिकति विक भएकै हो त्यतिखेर भुटानको उयसमा।
त्यतिखेर। अँ, अँ, अँ,
किनभने जब चाहिँ त्यो आन्दोलन अथवा क्रान्तिको प्रतिफल लिने मान्छे नि, जुन क्रान्तिको एउटा फल हुन्छ नि, त्यो लिने मान्छे, उपभोग गर्ने मान्छे जो जनता हुन् साउदर्न भुटानका, उनीहरूलाई नै मानव अधिकारको बारेमा थाहा छैन भनेदेखि म चाहिँ अनेस्टली भन्छु, मेरै घरमा मानव अधिकारको बारेमा थाहा थिएन हेर्नुहोस्, मानव अधिकार के हो के हो थाहा छैन।
उहुँ, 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 उहुँ,
अब अचानक त्यही समयमा भुटानको पक्षमा अलिकति धावा बोल्नुपर्ने अवस्था आयो,
उहुँ। भुटान सरकारको विरुद्ध।
सरकारको विरुद्धमा भोग्नेले भोगिरहेको थियो, दमन थियो भुटानमा, त्यो छैन भन्ने त कुरै छैन।
अँ, अँ,
दमन भएका कुराहरू हाम्रा अग्रज व्यक्तिहरू जो दमनको बारेमा अलिकति आवाज निकाल्दाखेरि जेल परिहाल्नुभयो एकैतालमा।
उहुँ,
त्यो के भन्छ, अन्डा फुट्दै नफुटिकन नि अन्डा उड्दै उड्दै गर्दा ठ्याक्कै पतन भयो भने जस्तो नि, आवाज निकाल्दै ओर्दै गर्दा आन्दोलन तुइसकेको अवस्था थियो क्या।
उहुँ, उहुँ।
अनि अलिकति विवेक नपुगेर भनौँ न भयानक विस्थापनको एउटा शिकार बनिनु पर्यो भन्ने मेरो आपत्ति हो।
अवस्था। उहुँ, उहुँ, उहुँ,
त्यसमा मैले कसैलाई पनि नराम्रो चाहिँ भनेको छुइनँ, तर मेरो देखाइ मैले जे बुझेँ अलिकति परिपक्व थिएन आन्दोलन हुनका लागि, कन्टिन्यू हुनुपर्थ्यो, त्यो कन्टिन्यू हुनलाई सामग्री पुगेको थिएन भन्ने एउटा मेरो पक्ष त्यहाँ दर्शाएको छु।
अँ, उहुँ। थिएन। अँ,
त छैन यहाँ तिक्त भाषामा भनिएको छैन, उहाँहरूलाई आदर गरिवरी चाहिँ अलिकति नपुगेको चाहिँ हो भनिएको छ त्यहाँनिर, र जुन कुरा सबैले आत्मसात गर्नैपर्छ।
अँ, अँ। नाइस। मलाई नि अहिले एउटा भर्खर एउटा टिकटक देख्दै थिएँ, टिकटकमा एउटा टिकटक देख्दै थिएँ।
हजुर,
मलाई त्यो दुःख लाग्यो त्यो टिकटक मैले सेयर गर्न पनि सकिनँ होइन, फेरि निकालेर हामी एक्जाइल भुटनिसहरू के भन्छौँ भने हाम्रो हिस्ट्री भनिनुपर्छ, अथेन्टिक भुटनिस हिस्ट्री भनिनुपर्छ, लेखिनुपर्छ भनिरहेका छौँ हामी।
हजुर, हजुर हजुर, हो
तपाईँ हामी लेख्नुपर्छ भनेर तपाईँहरू दुःख गरिरहनु भएको छ, लेखी पनि रहनु भएको छ आफूले जाने बुझेको कुराहरू आफ्नो ठाउँबाट
हो, आफ्नो ठाउँबाट आफूले देखेर आफ्नो भोगाई लेख्ने हो। सबैले गर्दा पछाडि निचोटमा निचोट आउन सक्छ अलिक ठुलो खालको।
हो निचोड आउन सक्छ। हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ। तर अहिले जति पनि क्याम्पमा हुनुहुन्छ नि, बा आमाहरू हुनुहुन्छ, अब हाम्रो स्टोरी र उहाँहरूको स्टोरी हुनुपर्ने त एउटै हो नि त।
हजुर हजुर, राइट,
जहीँ बसे पनि स्टोरी हुनुपर्ने, उहाँदेखि सुरु भएको स्टोरी त एउटै हुनुपर्ने हो।
हो, एउटै हुनुपर्ने।
तर अब के देखिन्छ भने नेपालको अहिले अब राम्रो राम्रो भ्युज हुने मिडिया, राम्रो राम्रो सब्सक्राइबर भएको च्यानलहरूले उहाँ गएर इन्टरभ्यू गर्दै हुनुहुन्छ हाम्रा बा आमाहरूसँग नेपाल क्याम्पमा होइन।
हजुर, राइट,
उहाँहरू चाहिँ एकदम टोटली एग्रीमा हुनुहुन्छ भुटानको।
राइट,
त्यो कहाँ राजालाई के भन्नै पाइँदैन, हाम्रो राजा हो भन्ने हुनुहुन्छ अझै पनि।
अँ, क्याम्पमा, अच्छा अच्छा, अँ,
भर्खर देखेको मैले टिकटक होइन। अनि त्यस्तो त्यो अन्डरस्ट्यान्डिङ छ उहाँहरूको।
हजुर,
हाम्रो अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट भइसक्यो होइन।
फरक भइसक्यो, हो,
हाम्रो अब यहाँ होइन हो त गल्ती गरेका हुन्, ठुलो गल्ती गरेका हुन् भन्नेमा हामी छौँ।
राइट,
उहाँ होइन राजाले गल्ती गरेको होइन, गल्ती हाम्रो थियो भन्नेबाट उहाँहरू त्यो भन्नुहुन्छ क्याम्पमा।
हो,
बा एकजना बाको कुरा सुन्दै थिएँ होइन, उहाँले चाहिँ हाम्रो गल्ती हो, हामीले अर्का देशमा बिगार गर्ने हो भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो होइन।
अच्छा अच्छा,
अनि
अच्छा,
त्यो त आखिरी हुने त्यो बाले बोलेको चिज पनि आउने इन्टरनेटमै हो, हामीले लेखेको बोलेको कुरा जाने पनि त्यही इन्टरनेटमै हो।
हो, राइट,
भनेपछि रिसर्च गर्नेले खोज्दाखेरि भेट्ने चिज त दुईवटा भेट्ने भए, कुन चाहिँ सत्य हो भनेर चाहिँ अब कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरामा चाहिँ बा द्वन्द्व हुन्छ कि पछाडि भन्ने जस्तो लाग्छ मलाई नि।
राइट। सोर्स अथेन्टिकेटेड हुनु पर्यो नम्बर 1। जसले भोगेको छ उसले भनेको हो भनेदेखि ती कुराहरूलाई केही कन्सिडरेसन दिएर, तर अब त्यहाँ पनि अघि मैले भने नि लेभल। अब मेरा बालाई सोध्ने हो भने त बजार गएर आउँदा कता गएर आउनुभयो बा भन्दा बजार गएर आएँ भन्नुहुन्थ्यो भनेदेखि त्यही प्रश्न मैले त्यो प्रश्नलाई उत्तर दिने हो भने मेरो गाडी अलिकति समस्या निक्लेको थियो, त्यहाँबाट म गाडीको सपमा गएँ, टेक्निसियनलाई केही हेर्न लाएर, अनि त्यो गाडी ठिक भयो। त्यहाँबाट उता जाँदै गर्दा साथी भेटेँ बाटोमा, साथीसँग एकछिन भलाकुसारी गरेँ, अनि ग्रोसरी पुगेर ग्रोसरीबाट घर आउँदैछु भनेर भन्दा ओर्दा होइन, एउटा लेभल मेन्टेन भयो भनेदेखि बाबाले म बजार गएर आएको भन्दा अब सुन्ने मान्छेले कतिसम्म सुन्ने, अथेन्टिकेसनको कुरा गर्दैछु म यहाँनिर। हो, उहाँले भन्नुभयो, तपाईँले अहिले दर्शाउनु भएको कुरा उहाँ बाको चाहिँ के भन्छ एउटा स्ट्याटसलाई पनि हामीले हेर्नुपर्छ, किनभने हरेक कुराको स्रोतलाई दर्शाउनुपर्छ भनेदेखि स्रोत पनि केही न केही एकाउन्टेबल हुनुपर्छ। बाले सायद अब गोठामा 31 वर्ष गोठमा बसेर सट्टै नेपाल आउनुभएको होला सायद, उहाँले गोठको कुरा मजाले गर्नुहुन्छ, तर उहाँले सर्बङ बजारको कुरा गर्न सक्नुहुन्न।
सक्नुहुन्न।
र रिपोर्टरले कुन प्रकारले के सोध्नुभयो, के सोध्यो त्यो अनुसार पनि हुन्छ होइन। मैले यसलाई लेभल दिन खोज्दैछु है अलिकति, अब म गल्ती भएँ कि त्यो चाहिँ थाहा छैन, तर अघि मैले भने नि जस्तै यही पुस्तक यो नोलोपेन मैले लेख्नु र अहिले प्रिन्सटन युनिभर्सिटीमा पढाउने प्रोफेसरले लेख्नु यही नाम दिएर भनेदेखि फरक कति आउँथ्यो लु भन्नुहोस्। यो मिलियन जान्थ्यो होइन, मिलियन कपिस यो सेल हुन्थ्यो, best seller, New York Times best seller हुन्थ्यो यो पुस्तक, र म चाहिँ अहिले 100 समथिङ सेलमा छु।
भनेपछि हामीले अह अह अह
स्ट्याटस र अध्ययन हुनु पर्यो प्रत्येक व्यक्तिमा, जसले के भन्दैछ त्यो व्यक्तिको पनि अध्ययन हुनुपर्छ।
हो
कतिसम्म एक्सेस थियो, एक्सपोजर कहाँसम्म थियो उहाँको, अन्डरस्ट्यान्डिङ कति हो त्यो पनि बुझ्न आवश्यक छ। त्यो उहाँहरू पत्रकारले राजा ठिक हामी बेठिक भन्ने कुरालाई ठ्याक्कै ल्याएर मिडियामा राखेर भुटानको राजा ठिक न बेठिक, यो नेपालको चाहिँ नि यो तरिकाहरू मैले देखाएको छु, सबै ठाउँमा उहाँहरू राइट हुनुहुन्न।
है हुनुहुन्न हुनुहुन्न।
नेपालको पत्रकारिताहरू पनि मैले हेरेको छु, उहाँहरूले भ्युवरसिपको लागि हरेक थोक गर्नुहुन्छ। भ्युवरसिप होइन प्रभु, यो नगरिदिनुहोस्, यो कसैका कानमा पर्यो भने भ्युवरसिपमा हामीलाई केही इन्ट्रेस्टै छैन, हामी सत्य तथ्य अगाडि ल्याउन चाहन्छौँ। यो कुरा हो।
भनेपछि त होइन तपाईँको कुरा के भयो भने अब हजुरबाको कुराको उहाँको कुरालाई जाँच गर्ने हो भने त हामीले सधैँभरि सबै पढेका मान्छेको मात्रै कुरा सुन्नुपर्ने जस्तो सुन्ने फेरि बुझिन्छ।
राइट। होइन, मैले भने जाँचबुझ चाहिँ गर्नुपर्छ।
जाँचबुझ चाहिँ गर्नुपर्छ।
मैले भने नि त कसको सोर्स के हो, कसको दखल कति हो, कहाँसम्म छ, र उहाँले भोगेकै कुरा र उहाँले देखेका कुरा र उहाँले सुनेका कुरालाई सोध्ने मान्छेले जान्नुपर्छ लेखक हो।
सोर्स के हो? जान्नुपर्छ।
त्यस्तो
सही कुरो, सही कुरो। कसरी कसरी कुरा निकाल्ने भन्ने कुरो हो।
हो, त्यो पनि हो नि त।
अब हामीले पनि त हाम्रा बा आमासँग गफ गर्न सकेका छैनौँ नि त।
राइट
बा उहाँहरूको कुरा पनि त्यही छ नि, होइन?
राइट हो,
हामी यहाँ 16 वर्ष 17 वर्ष बसे पनि बा आमाको चाहिँ अन्डरस्ट्यान्डिङ त्यही छ नि।
एक्ज्याक्टली
हामीले पो बा फेब्रिकेटेड गरेको हुनसक्छ त हाम्रो अन्डरस्ट्यान्डिङ, होइन?
हो, राइट हो।
त्यो पनि हुनसक्छ। भनेपछि नोलोपेनमा म अलिक अर्को के बुझेँ भने तपाईँलाई के यो किताब पढिसक्ने मान्छेले के भन्नुभयो भने तपाईँको ओपिनियन पाटो अर्को किताब हुन सक्थ्यो, होइन?
हजुर, अँ अच्छा,
ओपिनियन पाटो चाहिँ अर्को किताब हुन सक्थ्यो भनेर पनि सुने मैले।
अँ आएको छ। त्यो मलाई लागेको कुरा लागेको थियो, मैले भइन।
तपाईँलाई पनि लागेको ओपिनियन चाहिँ आफ्नो ओपिनियन, तपाईँले देखेका कुरा, तपाईँले आफूलाई भएको कुरा एउटा दुईवटा भनिदिनु न तपाईँलाई लागेको कुरा ओपिनियनको कुरा गर्दाखेरि।
राइट राइट। जस्तै कि यहाँको बसाइमा भोग्दै जाँदा अब राजनीतिको कुरा पनि आइरहेछ होइन, राजनीतिको बारेमा अलिअलि भने यो डेमोक्रेसी भन्ने कुरा केही समयलाई मात्रै जन्मिएको थियो कि क्या हो, लगभग लगभग अब अलिक तानाशाहतिर जाने हो कि क्या हो यो संसार फेरि भन्ने कुराहरूलाई मैले यहाँ लेखेको छु उदाहरणहरू दिएर।
अह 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 फेरि है, अह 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 अह
जस्तै अब विभिन्न डिक्टेटर अब अलिकति त्यो खालको जाने लिडरसिपमा जाने मान्छेहरूको नामहरू सहित मैले त्यहाँ गरेको छु होइन, देश देशको।
पावर हङ्ग्री पर्सनहरू, अह
त्यो मेरो ओपिनियन भयो। अर्को ओपिनियन भनेको अब हाम्रो समाज पनि कसरी हिँड्नुपर्छ, कसरी हाम्रो समाज चाहिँ परिमार्जित र इन्क्लुसिभ हुनुपर्छ भन्ने खालका कुराहरूलाई पनि मैले यहाँ दर्शाएको छु। समाजका अभियन्ताहरूले पनि के गर्नु पर्यो नयाँ समाज निर्माण गर्नका लागि होइन भन्ने खालका कुराहरू पनि जोडेको छु मैले त्यहाँ अलिअलि। अनि हाम्रो समाजको विकृति तर्फको चाहिँ नि एउटा के भन्छ ढल्काइ जुन छ नि, हो यसमा चाहिँ मैले निकै नै आपत्ति नै जस्तै कि विकृतिमा एउटा के कुरा भन्दाखेरि बारमा भेला भएर इन्जोय गर्ने, बारबाट छुट्टी हुने बित्तिकै गोली हानाहान हुने बुझ्नु भएन।
जस्तै जस्तै अह अह अह
अर्को भयो हाम्रो संस्कृति होइन यो डिभोर्स हुने,
अह एक्सटर्नल के अरे मेरिटल एफेयरहरू, अह अह
ओ यो इनहेरिटेड भनौँ न, यो एउटा मेकअप भयो क्या, नयाँ फेसन भइदियो यो। डिभोर्स हुँदैन भन्ने कुरो होइन, अब हरेक मान्छेहरूको अब
होइन, चित्त बुझेन भने हुनु पनि पर्छ।
पर्छ, तर फेसनेबल चाहिँ हुनु हुँदैन, यसले फेसन लिएर एउटा ट्रेन्ड बन्नु चाहिँ हुँदैन यो।
अह अह हुनु हुँदैन थियो, अन्डरस्ट्यान्डिङ हुनु पर्थ्यो। अब के छ भने सानो चित्त नबुझ्दाखेरि पनि अब डिभोर्स भन्ने छ नि त।
राइट हो,
अब एकछिन कुरा गरेर मिलाउन सक्ने कुरो थियो भने मिलाउन सकिन्थ्यो भने पनि त्यो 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 बाटै बन्द भयो क्या।
राइट राइट, बन्द भयो। हेर्नुहोस् है, अर्को कुरो छ अब यो जल्दो बल्दो अटिजम। अब सायद क्याम्पमा बस्दा हामी बाक्लो बस्तीमा मैले जानुन्जेलसम्म अब भनौँ न सेक्टरमा अथवा आफन्तमा प्राय साना बच्चाहरू शिशुहरू बोलेकै थिए क्या, जम्मै बोल्थे क्या, फाटकफुटुक गरेर बोलिहाल्थे, हिँड्थे। यहाँ के भइरहेछ क्या, 100 मेरो स्टडी चाहिँ होइन है, यो मेरो डाटा चाहिँ यसलाई डाटाको रूपमा लाइक उभाउ नलिनु होला, रिसर्च होइन, तर मेरो ओपिनियनमा केही मेल खाने कुराहरू देखेका।
रिसर्च होइन भनौँ न, हामीले देखेका कुरा।
100मा 10 भनिदिएँ अहिले मैले, every 10 child in 100, 10 children in 100 चाहिँ अटिजम छ। किन आयो यो, के कारणले आयो? सायद अहिले त कसैले हाम्रै समाजबाट अब प्रायः जस्तो बहिनीहरू हेल्थ केयर सिस्टमतिर लागेका छन्, धेरैले स्टडीहरू राम्रो गरेका छन्, कोही नर्स भएको डक्टर नै भएका छन्, अब रिसर्च साइन्टिस्टको हुँदै होलान् सायद होइन। उहाँहरूलाई चाहिँ म एउटा आग्रह, मैले त्यही कुरा भनेको छु है, त्यहाँ आग्रह नै गरेको छु मैले कि तपाईँहरूलाई बरु सहयोग हुन्छ, हामी कम्युनिटीबाट बरु $2 उठाएर तपाईँहरूलाई सहयोग गर्न सहयोग गर्छौँ, तपाईँले यो अटिजम के कारणले भयो रिसर्च गर्नुहोस्, हाम्रै समाजका मान्छेले गर्दा सजिलो हुन्छ, किनभने भाषा मिल्छ, संस्कृति मिल्छ, बुझाउन सजिलो भयो, आफ्नै भाषा छ होइन।
बुझाउन सजिलो भयो।
प्लस अपब्रिङ्गिङबाट आफूलाई पनि केही रिफ्लेक्ट गर्न सकिन्छ, यस्तो हुन्थ्यो त्यहाँ, त्यो कारणले हो कि बा किन अटिजम मान्छेहरू नानीहरू किन बोल्न सक्दैनन् नि, त्यो त दुःख लाग्दो कुरो, साह्रै दुःख लाग्दो कुरो चाहिँ यो लागेको छ मलाई।
अह अह
त्यो ओपिनियन मैले यहाँ राखेको छु, आग्रह जस्तो नि एउटा।
अह
र मैले भने नि तपाईँलाई सुरुमै, अब जस्तो जुन मान्छेको जो जो व्यक्तिहरूको गुणगान गाइयो, समाजमा केही गर्दैछन् भनेर म बसेको ठाउँको एउटा सानो समाजको उहाँहरूकै हातमा यो पुस्तक पुगेको छैन, उहाँहरूलाई चाहिँ म आग्रह गर्छु तपाईँहरूले यो पुस्तक खोजेर तपाईँहरूको नाम त्यहाँ आफ्नो नाम पुस्तकमा भेट्दा कस्तो लाग्छ मलाई सुनाउनु होला,
कसैले त आफ्नो प्रति यति राम्रो इमान्दारीपूर्वक सोचेको रहेछ भन्ने कुरो पनि त थाहा हुन्छ नि त।
थाहा हुन्छ नि त होइन?
कतिलाई त आफूले के गरेको पनि थाहा नहुन सक्छ, उहाँहरूको नाम पनि त हुनसक्छ यहाँनिर।
राइट, हुनसक्छ।
अह
मैले केही सीमित मैले चेहरा मेरो मसँग नजिकमा जोडिएका व्यक्तिहरू को नामहरू मैले उद्धृत गरेको छु र पुस्तक हो कमसेकम हेर्नुहोस् यो त चाहिँ नि
अह हो नि, यो त एउटा के भन्छ दस्तावेज हो नि।
राइट। मैले जति
भाइ यो मलाई देखा त यो पुस्तक कहाँ पाइन्छ? यो
यो Amazon.com हजुर
Amazon.com पाइन्छ। नोलोपेन भनेर सर्च गर्दा आइहाल्छ।
सर्च गर्दा आइहाल्छ।
कसरी बेच्दैछ एमाजोनले?
यसको दाम $12 होला।
$12।
हजुर
नाइस। भनेपछि एकचोटि चाहिँ
पढिदि हो
पढिदिएदेखि चाहिँ अब के अरे राइटरको आत्मा शान्ति पाउँथ्यो भने जस्तो।
भने होइन, यस्तो रिडर पाउन त गाह्रो हुन्छ, मैले भने नि त प्रोफाइल अलिकति बिल्ड गरेर अनि पुस्तक लेख्ने हो भने रिडर खोज्नु पर्दैन। तर प्रोफाइल अब एउटा साधारण काम गर्ने व्यक्तिले पुस्तक बनाएपछि चाहिँ रिडर खोज्नुपर्ने दशा छ क्या।
अब के छ भने सधैँ सञ्जय लीला भन्सालीको मुभी हेर्नु र होइन एउटा नयाँ डिरेक्टरको मुभी हेर्नुमा यस्तो भने उनीहरूको मेच्योरिटी त त्यहाँ देखिन्छ।
हजुर हजुर हो
सञ्जय लीला भन्सालीहरूको उनीहरूको त्यो मेच्योरिटी, अन्डरस्ट्यान्डिङ त्यो देखिएला, उनीहरूले भन्ने प्रेजेन्टेसन आफ्नो होला।
हजुर अच्छा हजुर
तर नयाँ डिरेक्टरले पनि त उसको सपना त हुन्छ नि त, जहिले पनि एउटा राम्रो मुभी बनाउने, अनि तीमाथि पहिलो मुभी बनाउँदैछ भनेपछि त्यो मान्छेले जतासुकै जे पाए त्यही बनाउँदैन नि त।
हुन्छ हो
राम्रो सोचेर स्टोरी पनि राइट छ छैन, यो सिक्वेन्सहरू बिल्डअप भएको छन् छैनन्, ब्याकग्राउन्ड स्कोर कस्तो छ, उसलाई त हरेक कुरा थाहा हुन्छ नि त।
राइट राइट राइट
भनेपछि मलाई मेरो चाहिँ के लाग्छ भने यदि पुरानो डिरेक्टरहरू पनि मनपर्छन् सबैको हेर्नु, तर नयाँ डिरेक्टरले नयाँ फिल्म बनाउँदैछ भने त्यसको चाहिँ हेर्नु एकचोटि, उसको चाहिँ हेर्नु पऱ्यो, नयाँको चाहिँ हेर्नु एकचोटि।
पनि अच्छा अच्छा हजुर
किनभने उसले उसको प्यासन, उसको तपस्या हुन्छ क्या नयाँ फिल्म बनाउने, एउटा फिल्म बनाउने उसको कति वर्षको सपना बोकेर हिँडेको हुन्छ उसले।
हो
अनि त्यो त्यहाँ पोखिँदाखेरि बा कसरी पोखो त यसले आफ्नो आफ्नो सोचाइहरू सबै थोक होइन हेरेर एनालाइज गर्न सक्यो नि त।
राइट हो
त्यही भएर अब नयाँ डिरेक्टरहरूको मुभी पनि हेर्नु जरुरी छ भने जस्तै अब नयाँ राइटरहरूले पनि त कसलाई के थाहा आफ्नो भित्र के छ भन्ने कुरा, यहाँभित्र पोखिएको के छ कसलाई थाहा छ त होइन।
राइट हजुर राइट राइट हो
त्यो त एउटा अन्डरस्ट्यान्डिङ, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको म्याचुरिटी, तपाईँको लेखन शैली सबै यहाँ आयो नि त।
राइट हो। त्यो भन्दा भन्दै म के जोडिहाल्छु नि, यो पुस्तक एकदम र हो है, ठ्याक्कै मेरो हातले लेखे जस्तै हो यो।
अँ अँ
यसमा प्रोफेसनल टच गएको छैन यो नोलोपेनमा। यो एउटा त मेरो इमेच्योर प्रवृत्ति, ल्याइहालौँ न, लेखिहालेँ ल्याइहालौँ न भन्ने भयो क्या।
अँ किन गराउनु भएन? अँ ओके।
तर अब यसलाई ड्रामेटिक बनाउनु त थिएन, भाषाको आधारमा अलिक भाषा शुद्धिकरण गरिन्थ्यो होला एडिट गराउँदा।
अँ अँ
त्यसमा ड्रामेटिक बनाएर चाहिँ नि प्लटहरू बनाएर होइन अलिकति सस्पेन्स बनाउने ओर्ने कुरा केही छैन, सरासर आफ्नो कथा छ त्यहाँनिर, कथालाई कहाँ ड्रामा बनाउने होइन, आफ्नो भोगाइका कथाहरू।
अँ अँ
र कथा भुटानको छ, तपाईँले पढ्नुभयो भने तपाईँको पनि यसो सम्झिन सकिन्छ भुटानको कुरा होइन, यस्तो ए यो फ्यामिली यसरी आएको रहेछ, त्यहाँबाट यस्तो भएछ, हामी पनि त्यसो गरेका थियौँ भनेर कसैलाई जाँगर चल्न सक्ला, म पनि लेख्नु पर्यो हो भनेर कसैले जाँगर पनि चल्न सक्छ हो।
अँ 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 सक्ला। अथवा अझ नानी भाइ बहिनीहरूले पनि अब यहाँ त इङ्ग्लिस उनीहरूले त यसो गाडीमा ट्राभल गर्दाखेरि पनि छिट्टो पढ्छन् नानीहरूले त होइन।
ए मजाले पढ्नुहुन्छ हो हो हो
उनीहरूले पढ्यो भने हाम्रो बाउहरूले के गरेर छन्, कस्तो दुःख रहेछ, बाबुआमाहरूको लाइफस्टाइल के थिएछ भुटानमा, त्यो पनि त जान्ने मौका पाए।
राइट एक्ज्याक्टली, मजाले।
या भरिसके एक
सबै कुरा समेटिएको छैन, यो हिस्ट्री होइन भुटानको, तर यो पार्ट अफ ए हिस्ट्री हो।
अँ अँ अँ
मेरो भोगाइबाट मैले देखेका कुरा लेखिएको छ यहाँ। यहाँ सबै के भन्छ यसलाई दस्तावेज बनाएर चाहिँ नि स्कुलको करिकुलमै बनाउनु पर्ने पुस्तक होइन, तर नानी बाबुहरूले पढ्दाखेरि धेरै कुराको ज्ञान हुन्छ यहाँ, उनीहरूको पास्ट लाइफ भनौँ, उनीहरूको प्यारेन्ट्सको पास्ट लाइफ।
अह सही कुरा।
यदि तपाईँले अहिलेसम्म पढ्नु भएको छैन र पढ्न चाहनुहुन्छ भने नो लोपेन चाहिँ एमाजोनमा एभाइलेबल छ। $12 हो। राइटरलाई पनि सहयोग हुन्छ र आफूलाई आफ्नो यसो लाइब्रेरीमा एड पनि हुन्छ, किन्नु होला, पढ्नु होला। यो पछाडि पछाडिसम्म यो एक खाले एउटा हिस्ट्री नै काम गर्छ लामो समय पछाडि कालान्तरमा गएर।
हजुर,
अब हार्ट्स बिट्विन बोर्डर्स एउटा भुटानको कथा अब आयो, आफ्नो बायोग्राफी जस्तो भनौँ न यसमा आयो।
भनौँ न, मेमोरी भनौँ न।
अब यसमा भनेको हार्ट्स बिट्विन the border, यो अथवा नाम सुन्दै लभ स्टोरी जस्तो छ, रोमियो एन्ड जुलियट भने जस्तो खालको होइन।
हजुर हजुर।
यो चाहिँ के हो, यसमा के छ, यो किताबमा के छ, यो किताब लेख्नु अगाडिको कथा के छ, यो चाहिँ बुझौँ न।
के भएको थियो भन्दाखेरि घरमा नि अहिले मेरो बाबु क्लास 9 मा छ, ठुलो बाबु।
अह अह
अनि लऱ्याङ पऱ्याङ यसो गर्छ, अनि के भन्छ ग्याजेटमा उसको दिन बित्छ क्या।
अह अह अह
कक्षा 9 हो नि त, हो उमेरको हिसाबले ऊ सानो छ, हामीलाई कम्पेयर गर्न मिल्दैन। हामी त एजुकेसन स्टप ग्यापले त हामी त धेरै जुङ्गा मुठे थियौँ क्लास 9 मा त होइन।
अह अह
अब यहाँको सन्दर्भमा उनीहरू ठिकै हो कि भनेर चित्त बुझाउन खोज्छु, तर चित्त बुझ्दैन। हेर्नुहोस् न, चनक मनकै छैन क्या तपाईँको, आफै देखेर काम गऱ्यौँ
त्यो उमेरमा हुनुपर्ने तडक भडक छैन भन्न खोज्नु भएको।
छैन। एक्ज्याक्टली हामी आफै काम देखेर गर्थ्यौँ।
अह अह अह
पानी सक्यो, जर्किनमा पानी सकिएको छ भने क्याम्पमै हुँदा खुरुक्क पानी लिन जान्थ्यौँ जाँदैन थियो हामी, भन्नुहोस् त।
नाइस। अह जान्थ्यौँ जान्थ्यौँ जान्थ्यौँ, हो
अनि रासिनको दिन छ लिने भनेदेखि रासिन ल्याउन जानुपर्छ, आज प्यारेन्टलाई हेल्प गर्नुपर्छ भनेर अब स्वतः नभनिकन हामी जान्थ्यौँ, हो कि होइन भन्नुहोस्।
हो हो हो।
अब स्कुलमा जाँदाखेरि जस्तै कि अब धेरै कुरा रेस्पोन्सिबिलिटीको कुरा गर्न खोज्दैछु यहाँनिर। कति रेस्पोन्सिबल हुन्थ्यौँ क्या हामी, लाइक रिसोर्सहरू थिएन होइन, र भए पनि त्यो ठाउँमा स्विट हुने खालका कुराहरू हामी गर्थ्यौँ क्या।
अह अह
त्यो लेभलको एजुकेसन अनि त्यो उमेरमा हामी उनीहरूभन्दा अलिक धेरै चेतनशील थियौँ कि जस्तो लाग्ने क्या मलाई।
अच्छा, मलाई मैले यहाँ पहिले पनि भनेको छु, हामीलाई चप्पल चुँडियो भने हामी डराउँदैन थियौँ, हामी जोड्न जान्दथ्यौँ क्या, होइन जान्थ्यौँ।
हजुर हो, जोड्न जान्दथ्यौँ हामी, के अरे सलाई खोज्न जान्थ्यौँ कि म्याच स्टिक खोज्न जान्थ्यौँ।
म्याच स्टिक खोज्न जान्थ्यौँ। कहीँ बत्ती, कसैको बत्ती बलेको छ भने पनि यसो बालेर एकछिन जोडेर एकछिन प्याट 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 पारेर काम काट्थ्यो।
एक्ज्याक्टली घाउ भयो गोल खेल्दाखेरि भने, झत्तो खेल्दा गोल घाउ भयो भने भरिसके प्यारेन्ट्सलाई नदेखाएर कुनै कसो कसो गरेर बाकबुक पारेर चाहिँ दबाई के के लायो र होइन, अलिअलि पारेर नजानी त्यो पाराले घरमा मजाले आरामले आउँथ्यौँ हामी।
अँ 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 आउँथ्यौँ आउँथ्यौँ।
अनि त्यो कम्पेरिजन गर्दै थिएँ एक दिन चेयरमा बसेर म, बाबु चिया पका भने हाँसो, त्यो हाँसो क्या नानी
अँ उसलाई बिलिभै गर्न सकेन।
सकेन, चिया पका भनेको उसलाई त के नै गर भने जस्तो लाग्यो क्या हेर्नुहोस्।
अँ अँ अँ
अनि मैले हो यो कम्पेरिजनबाट क्लिक भयो क्या, मेरो जीवनकालमा केही घटना घटेको थियो, अब यसलाई अलिकति क्यारेक्टर बनाएर क्यारेक्टर उभ्याएर चाहिँ म एउटा कथा बनाउँछु भन्ने भयो। अनि लेख्न थालेँ। छोटो समयमा लेखेको यो पुस्तक मैले वास्तवमा धेरै समय लागेन, किनभने अनुभवलाई फिक्सनमा ढालेको हो।
हजुर। अँ
यो फिक्सन हो नि, फेरि वृत्तान्त एकदम प्योर फिक्सन नोभल हो यो।
अँ अँ
मलाई एउटा इच्छा पनि थियो एउटा नोभल बनाउँ भनेर। अब सुन्दै गर्ने पाठकले अथवा मेरा शुभचिन्तक अथवा मेरा बैरी जसले सुने पनि पुस्तक लेख्छस् मुला भन्ने पनि कसैको मनमा आउन सक्छ, अस्वाभाविक होइन। हेर्नुहोस्, अब क्याम्पमा हुँदा ब्याचलर्स पढेको मान्छे हो म।
अँ
क्याम्पको ब्याचलर्स भनेको त्यो ठाउँको त्यतिखेरको ठुलै हो, तर अब यहाँ आएर मैले एजुकेसन अगाडि सार्न सकिनँ।
अँ
तर एजुकेसन फर्मल एजुकेसन नै सबै कुरा होइन नि त, होइन? फर्मल एजुकेसन नहुँदा पनि मान्छेले केही गर्न सक्छ नि त, होइन? म नेपालमै पढेको आधारमा यतिको पुस्तक बनाउन सक्छु भने एउटा कसैलाई प्रेरणा पनि हो क्या।
ओहो ओहो।
नेपालमै पढेको मान्छेले यतिको पुस्तक बनाउन सक्छ भनेदेखि म यहाँ कसैले सुन्दैछ भने मैले यहाँ आएर ब्याचलर्स पढिसकेँ, म पनि बनाउनु झन् मजाको बनाउँछु भन्ने कसैलाई प्रेरणा पनि आओस् क्या।
आओस् आओस्।
अब यो लभ स्टोरी हो, एउटा 7-8तिर पढ्ने विद्यार्थीले कस्ता कस्ता फाइनेन्सियल हार्डसिप्सहरू बेहोर्नु पर्थ्यो, स्थिति कस्तो हुन्थ्यो त्यो जग्गामा, लभ खेल्नलाई कतिको सजग हुनुपर्थ्यो मान्छे, कति छेल्नु पर्थ्यो, कति छेक्नु पर्थ्यो, खुल्ला खुल्ला त केही हुनेवाला थिएन त्यहाँ त, कति लुकेर गर्नु पर्थ्यो होइन।
थिएन थिएन। अँ
अनि मैले एउटा प्लट बनाएँ चाहिँ मैले काम गर्न गएँ कक्षा 7 मा हुँदाखेरि होइन, कुनै ठाउँमा काम गर्न जाँदाखेरि त्यहाँ कसैसँग भेट भयो, त्यहाँ मायाप्रीति बस्यो, मायाको चरित्र पनि त्यहाँ गरिएको छ है।
हजुर।
यो साना नानीहरूले पढ्ने पुस्तक चाहिँ होइन यो लभ स्टोरी, 16 भन्दा उँभोको नानीहरूले मात्रै पढ्ने हो यो हर्ट्स बिट्विन बोर्डर्स। तपाईँलाई रोचक लाग्न सक्ला यो पुस्तक। तपाईँ जो कोही पनि क्याम्पको स्कुलमा पढ्दा बाहिर काम गर्न जानु पर्थ्यो तपाईँले भनेदेखि 6 7 8 9 10 पढ्नु थियो नि, हामी काम गर्न जान्थ्यौँ नि त, बिटा चोर्थ्यौँ
जान्थ्यौँ नि, धान काट्न जान्थ्यौँ, के बोक्न जान्थ्यौँ, हो।
होइन, बाटो खन्न जान्थ्यौँ अथवा इत्यादि गर्न जान्थ्यौँ हामी बाहिर।
अँ
अनि त्यही घटना छ त्यहाँनिर। काम गर्न गएको छ एउटा व्यक्ति, उसँग जाने एउटा वयस्क मान्छे छ जो चाहिँ परिवार भएको मान्छे, तर ऊ सानो मान्छेसँग पनि मिल्न सक्ने, ठुलो मान्छेसँग पनि मिल्न सक्ने खालको एउटा मिडल एजको मान्छे छ जसको नाम सिन्जो हो। सिन्जो चाहिँ एउटा कस्तो खालको भद्र व्यक्ति हो, परेका बेला सहयोग गर्न सक्ने, के भन्छ आपत परेका बेला सल्लाहको लागि पनि एउटा स्रोत भयो ऊ, हरेक कुरा छ उसको, त्यो ऊ क्यारेक्टर हो सिन्जो भनेको एउटा त्यस्तो खालको जसलाई सल्लाह दिन सक्छ र उसले केही समस्याहरूको समाधान आफै गर्न सक्छ।
सिन्जो। अँ
अनि अर्को मान्छे विनोद हो जो चाहिँ काम गर्नु गएको छ उसँग। अनि काम गरेको ठाउँमा वातावरण छन्, त्यहाँ स्थानीय ठाउँमा कसैकी छोरीसँग उसको माया प्रीति बस्छ होइन। अनि मायाका खेलहरू लेखिएका छन्, यहाँ दुईवटा च्याप्टर छन्, म तपाईँलाई च्याप्टर 5 र 6 होला। मायाको
एकछिन ल, कान्छ तेरो कानमा यहीँ आइरहेछ साउन्ड, तपाईँको कानमा त्यो झ्याइँ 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 के चाहिँ आउँदैछ नि?
अलिअलि खेचोखुचो के चाहिँ आउँदैछ, राइट?
हामीले नि यो तपाईँको फोन नि, फोन पछाडि राखिदिनु त एकचोटि, यतापट्टि राखिदिनु, यसो पछाडि राख्दा हुन्छ।
हजुर,
अँ यस्तो। अँ मेरो पनि कानमा झ्याइँ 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 आवाज आयो कि कान्छो? कति मिनट भयो त्यहाँ ठ्याक्कै भन्दै भन्दै मलाई please. 1 hour 4 minute.
ए लामो भएछ।
ओके, अब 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 सक्नु पनि पर्छ।
म टुङ्ग्याएको छैन यसलाई।
अँ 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 अब म हाम्रो 4 र 5 के भन्दै हुनुहुन्थ्यो?
च्याप्टर 4 र 5 मा भनौँ न त्यो माया प्रीतिका खेल हुन्छ नि, लभ मेकिङ भन्छ नि यहाँ।
अँ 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 मेकआउटहरू।
लभ मेकिङमा अब विभिन्न एक्ज्याक्टली विभिन्न सिनहरू हुनसक्छ त्यहाँ, सेक्सुअलिटीहरू पनि इन्क्लुड भएको हुनसक्छ, त्यसमा अन्यथा ननिल्नुहोस्, किनभने यो विशुद्ध एउटा आर्टिस्टिक हिसाबले छ आर्टिस्टिक हिसाबले हेर्नुहोस् तपाईँले, इङ्ग्लिस लिट्रेचरलाई उसले लेख्न खोजेछ भनेर भन्नु होला तपाईँहरूले होइन, त्यो गरिएको।
अँ अँ हुन सक्छ होइन, छ भन्नुहोस् न तपाईँले। अँ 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 अँ
तर अब कथा रोचक छैन भन्नु मिल्दैन, कथा रोचक छ होइन, त्यही प्लटबाट सुरु हुन्छ कथा। त्यसरी काम गर्न जान्छ एउटा रिफ्युजीको स्टुडेन्ट, क्याम्पको स्कुलमा पढ्ने, बाहिर काम गर्न जानुपर्छ किनभने ऊ त ठुलो मान्छे छ, उसलाई त हरेक कुराहरूको आवश्यक छ, जुत्ता चाहिन्छ, ज्याकेट चाहिन्छ, अथवा क्याप चाहिन्छ, उसलाई हरेक कुरा चाहिन्छ, त्यो त कसैले दिएको छैन।
छ। अँ अँ दिएको छैन।
अब वयस्क यङ प्यारेन्ट हुने घरमा सायद बाबुआमाले त्यो पुर्याउन सकेको होला, तर ओल्ड प्यारेन्ट्स हुने घरमा त स्टुडेन्ट आफैले म्यानेज गर्नुपर्थ्यो त्यस्ता कुराहरू।
पर्थ्यो पर्थ्यो। अँ
अनि त्यो सङ्घर्षलाई पनि दर्शाउँदै एउटा रिफ्युजी स्टुडेन्ट जो चाहिँ पढाइमा पनि राम्रो छ, त्यो व्यक्ति बाहिर जाँदा स्थानीय महिलासँग उसको प्रेम हुन्छ, प्रेमका क्रियाकलापहरू बकाइदा हुन्छन्। अनि पछाडि विद्यार्थी घर आउँछ, रिफ्युजी स्टुडेन्ट घर क्याम्पमा आउनु पऱ्यो नि त, उसको त त्यो बिचमा फर्क्यो।
अँ अँ केही समय काम सकेर घर फर्कियो। अँ
त्यो बिचमा उहाँ घरमा चाहिँ जुन चाहिँ त्यो केटालाई त थाहा थिएन, तर खुलिएको थिएन, त्यो केटीको बाबुआमा आमा चाहिँ भनौँ न दोस्रो आमा, उसको निजै आमा चाहिँ होइन, दुईटी आमा थिए हामीले देख्दाखेरि उहाँ होइन, त्यो पात्र।
अँ थिए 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 थिए।
अनि पछाडि जबरजस्ती त्यो नानीको भनौँ न प्रेमिकाको बिहे हुन्छ अर्कैसँग होइन पछाडि।
अँ अँ अँ
अनि सिन्जोले त्यो कुरा चाल पाएको हुन्छ, पछाडि भन्छ विनोदलाई, अनि विनोद एकदम दुखी हुन्छ होइन। अनि धेरै उसलाई चाहिँ असर पर्छ त्यो प्रेमले होइन, पढाइमा उसको धेरै अघि सर्न सक्दैन।
अँ
अनि पछाडि उसले क्याम्पको स्कुल सकेर बाहिर निक्लेर 2 वर्ष पढिसकेर फेरि अब उच्च स्तरको लागि धरान भन्ने सहरमा जाँदाखेरि धरान जाने क्रममा चाहिँ सिन्जोले भन्छ फलानु पनि त्यो केटी पनि आरोही हो, जो चाहिँ आरोही पनि धरान हो उसको घर भनेर खुल्छ।
अँ अँ
मैले सबै कुरा भनेँ, तर पढ्दा अलिकति अझै मजा होला, तपाईँहरूले एकताल पढिदिनुहोस्।
एकचोटि
जसले मेरो एउटा आग्रह चाहिँ के छ भने नो लोपेन पढ्नुभएका रिडरहरूले तपाईँहरूले यो हर्ट्स बिट्विन बोर्डर्स पनि पढिदिनुहोस्, किनभने तपाईँहरूले ट्रान्जिसन एकदम क्लियर ट्रान्जिसन देख्न सक्नुहुन्छ कि भाषामा मेरो कति चाहिँ खारिएछ, मेरो भाषा कति खारिएछ नोलोपेनदेखि कति सुधार भएछ होइन, मेरो इङ्ग्लिस लिट्रेचर प्रतिको चाहिँ मेरो then होइन, मैले कतिसम्म चढाव गर्न सकेँ, मैले कति इम्प्रुभ गर्न सकेँ भन्ने तपाईँहरूले आफै नै अड्कल गर्न सक्नुहुन्छ।
प्लिज प्लिज प्लिज। र कतिको सुधार भएछ यसमा? हजुर।
त्यो अनएडिटेड एकदमै रफ बुक हो नोलोपेन भनेदेखि। यसमा मैले काम आफै पनि धेरै लगाव गरेँ, प्लस यो एकताल एडिट गरिसकेको पुस्तक, त्यसले गर्दाखेरि यो पुस्तक अलिक खारिएको छ त्योभन्दा। र यसमा कथा छ, यो लभ स्टोरी हो। नोबल भने नि त मैले, अब मैले अघि भनिनँ नोबल हुन्छ, हामी जस्तो फिक्सन हो, कम्प्लिटली फिक्सन।
फिक्सनल स्टोरी हो, तर तपाईँलाई मात्रै भित्र थाहा छ कि यो मैले देखेको कथा हो भन्ने कुरा चाहिँ तपाईँलाई मात्रै थाहा छ, कहीँनिर यसको कथा हो भन्ने।
एक्ज्याक्टली हो, हरेकले रिलेट गर्न चाहिँ सक्नुहुन्छ, किनभने यो अवस्था नआएको थिएन त्यहाँ, यस्ता खालका स्टोरी भएका थिए त्यहाँ मेरा प्रत्यक्ष रूपमा पनि।
थिएन थिएन थिएन।
र कसले पढ्दाखेरि तपाईँहरूले रिलेट गरेर पढ्न सक्नुहुन्छ, तपाईँलाई मजा आउनेछ त्यो पुस्तक पढ्दा, र प्लिज पढिदिनुहोस्।
पक्कै पनि, पक्कै पनि। हार्ट्स बिट्विन the border एमाजोनमा छ।
त्यो पनि एमाजोनमै छ, अनि प्लस बार्नेस एन्ड नोबलमा पनि भेट्न सकिन्छ, तर अनलाइन मात्रै होला सबैतिर। यसको इ-बुक भर्जन पनि छ, क्यानाडामा पढ्न सकिन्छ यसको इ-बुक भर्जन, अस्ट्रेलियामा, इन्डियामा, लगभग प्रायः सबै युरोपमा पढ्न सकिन्छ यसको ई भर्जन। इ-बुकमा चाहिँ यो सबैतिर एभाइलेबल छ युरोपभरि सायद, एन्ड इन्डिया, इन्क्लुडिङ इन्डिया पनि।
इन्डियामा।
इ-बुक भर्सनमा तपाईँले पढ्न सक्ने भएको कारणले म के पनि भन्छु भन्दाखेरि युएस बेसमा मात्रै नभएर क्यानाडा र अस्ट्रेलिया बस्ने मेरा मित्रहरू जो मलाई नजिकबाट चिन्नुहुन्छ, विशेष गरी मित्र भने नि त मैले, किनभने एउटा छुट्टै खालको हुन्छ नि त मित्रसँगको त होइन, सहपाठी होइन, यस्ता साथीहरूले चाहिँ पढिदिनुहोस्, मेरा गुरुबाबुहरूले पढिदिनुहोस्।
हो नि, हो नि।
मलाई पढाउने एकजना एकदम मलाई के भन्छ भित्र मनबाट मैले जीवनभरि यो उहाँले दिएको शिक्षालाई प्रयोग गर्न सकेँ भन्ने हिसाबमा उहाँको नामै उद्धृत गरेर मैले यहाँ लेखेको छु थोरै। उहाँले त पढिसक्नुभयो जे होस्, मैले पढाएको, किनभने एउटा प्राइड हुन्छ नि त टिचरहरूलाई पनि होइन, भोलाले सम्झिएछ मलाई भन्ने हुन्छ उहाँलाई एक त यो पुस्तकमा चाहिँ।
हो नि, हो नि।
अनि अब यसमा चाहिँ के हुन्छ भने उहाँले फेरि यो पुस्तक पनि पढ्नु पर्यो, उसको भाषा यहाँबाट यहाँ पुगेछ अहिले भनेर उहाँले पनि एउटा विचार गर्नुपर्छ। त्यही भएकोले गर्दाखेरि इ-बुक पढ्न पर्ने सक्ने ठाउँमा इ-बुक पढिदिनुहोस्। युएस बेसमा चाहिँ सबै यसको हार्ड कभरसम्म पाइन्छ, हार्ड कभर पनि आउँछ, प्लस यो पेपर ब्याग हो होइन, हेरिदिनु होला।
हार्ड कपी अर्डर गर्दा भयो एमाजोनमा।
र मैले विनम्र के अरे अनुरोध गरेँ, किनभने यो यस्तो हो, दुखी पेसा हो यो, अब यसबाट पैसा कमाउँछु भन्ने केही छैन, तर अब एउटा लिट्रेचर हो, अलिकति समय र होइन एउटा विवेक प्रयोग गरिएको छ, तपाईँले पढिदिनुहोस् न, आफ्नो गाउँठाउँको होइन प्रमोसन हुन्छ।
केही छ। पक्कै आफ्नै दाजुले लेखेको, आफ्नै भाइले लेखेको, आफ्नो साथीले लेखेको पुस्तक हेर्दा केही फरक पर्दैन।
राइट राइट, पर्दैन,
किनभने सबै एउटै सेटिङमा सिद्ध्याउनु पर्छ भन्ने पनि होइन नि त।
छैन, पर्दैन,
सेटिङमा सिद्ध्याइरहनु पर्दैन। यसलाई 5-6 चोटि लगाएर ट्राभलहरू गर्दाखेरि यसो आफ्नो ट्राभल ब्यागमा हालिराख्नु भयो भने पनि प्लेनमा अल्छी लागेको बेला यसो पढ्न सकियो होइन।
राइट हो, गुड टुल हुन्छ नि त्यो त होइन,
हो त, आफ्नो ट्राभल ब्यागमा एउटा एउटा बुक चाहिँ हाल्नु पर्ने रहेछ नि, यसो कता कता हिँड्नेको बेला लामो समय पर्खिनु पर्ने भयो भने चाहिँ।
हो एकदमै पक्का पनि पढ्दो रहेछ।
अँ
म नै अब 22मा नेपाल गएँ, 23मा इन्डिया गएँ आमालाई लिएर।
अँ अँ
एयरपोर्टमा ट्रान्जिसन टाइममा धेरै लामो ट्रान्जिसन टाइम छ भने त्यहाँ प्रयोग गर्न सकियो होइन, कोही बेला डिले भइदिन्छ, बस्नुपर्छ, फोन कति
8-10 घन्टाको ट्रान्जिट टाइम हुन्छ।
एक्ज्याक्टली, अनि फोन कति हेर्ने क्या स्क्रिन क्या।
त्यही त, त्यही त,
तर अब सबै मान्छेलाई जाँगर चल्दैन अब, किनभने पढ्ने पनि ह्याबिट हो नि त।
चल्दैन। हो।
अब अलिअलि पढ्न बानी गर्ने अथवा रुचाउने साथीहरूले पढिदिनुहोस् होइन, त्यही भन्ने हो। अब लेखकले त त्यही होइन, लेखकले पढिदिनुहोस् भनेर भन्नुपर्छ क्या, अब भन्नुपर्ने भयो नि त,
पर्ने रहेछ, पर्ने रहेछ।
पर्ने रहेछ नि त
हामीले अब जस्तै अब लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भने जस्तो, अब जस्तै मलाई पनि मलाई आफैलाई मन लाग्दैन थियो क्या लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नको लागि।
भने जस्तै। हजुर, राइट,
मन पऱ्यो गर्नु न होइन, मन पऱ्यो भने गरिदिनु, मन परेन भने त आफ्नो कुरा हो नि, मन परेन त परेन परेन नि होइन।
हो हो, right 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 right,
सबै कुरा मैले गरेको राम्रै हुन्छ भन्ने पनि छैन।
छैन,
अनि मलाई त्यस्तो लाग्थ्यो।
जब हेर्छु अब अलिकति खतरा खतरा अब 20 मिलियन 18 10 मिलियन सब्सक्राइबर भएको च्यानलले प्लिज सब्सक्राइब my channel
राइट, भनि नै रहेको छ।
भनिरहेछ। एभ्री उसको त कन्भर्सेसन सुरु गर्नुभन्दा अगाडि नै भन्छ, त्यत्रो 20 मिलियन सब्सक्राइबर छन् फेरि पनि सब्सक्राइब गर भनिरहेछ।
प्लस एक्ज्याक्टली,
अनि म त कुन मुला होइन ए भन्नुपर्ने रहेछ भन्ने फिल भएको।
राइट, हो,
मैले अर्को जान्नु मन लागेको, जस्तै हाम्रो नेपालीका अब शब्दहरू छन् नि, ठ्याक्कै अब जस्ता तस्तै होइन, अब गर्ल्याम्मै, यस्ता यस्ता शब्दहरूले गाँठो पार्दैन इङ्ग्लिसमा लेख्नलाई?
हजुर, राइट, हो, गर्लेमै पक्का पार्छ।
हजुर।
राउन्ड एबाउट जानुपर्छ कोही कोही बेलामा। तर मैले त्यो नो लोपेनमा चाहिँ मैले यो भाषा तपाईँले जुन भन्नुभयो नि, यही भाषा प्रयोग गरिवरी मैले नेपालीको शब्द लेखेको छु। र कुनै कुनै ठाउँमा चाहिँ हामीले पेलेर लानुपर्छ, यी शब्दहरू लानुपर्छ, अङ्ग्रेजीमा ठ्याङ्की ठ्याङ्की लेख्नुपर्छ। हेर्नुहोस्, किनभने जसको चाहिँ तपाईँको इक्विभ्यालेन्ट नै हुँदैन ट्रान्सलेट गर्दा भनेदेखि होइन, अब किन चाहिँ नि राउन्ड एबाउट जाने क्या, राख्ने हो जस्ताको तस्तै भन्नेमा म पुगिरहेको छु कि अहिले चाहिँ।
लेख्नुपर्छ, लेख्नु।
जस्तै पेचा नाम्लोहरू मैले उयो नो लोपेनमा लेखेको छु, पेचाको चलनै थिएन यहाँनिर, कहाँबाट पेचाको नाम राख्नु?
त्यही त नि।
साथीहरू छन् मसँग काम गर्ने, सोधेँ मैले उनीहरूलाई इक्जाम्पल दिएर पुरै एक्सप्लेन गरेर यसलाई के भन्छौ, यस्तोलाई चाहिँ के भन्नुपर्छ भन्दा साथीले ल्याउँदैन पारा, यो त नदेखेको कुरो हो, यसको नाम चाहिँ ल्याउनु भनेपछि प्रयोगमा नल्याएका कुराहरूको नाम सायद सायद इङ्ग्लिसमा भेटिँदैन, किनभने इङ्ग्लिस भनेको पछाडि आएको भाषा हो।
पारा ल्याउँदैन।
आगन्तुक भाषा पनि शब्दहरू पनि छन् यसमा, तर नेपालीका संस्कृतका कम भाषा छन् यसमा। अब यसमा इन्डियन राइटर्सहरूले धेरै प्रयोग गरिरहेछन्।
आफ्नो अथेन्टिक कुरै वर्डहरू मिसाइरहेको पाइन्छ नि।
एक्ज्याक्टली, मिसाइराखेको।
मतलब इङ्ग्लिस फिल्महरू पनि हेर्दाखेरि पनि त्यो भन्छन् क्या, त्यो भन्नुपर्ने वर्ड हुन्छ नि कुनै पनि।
हजुर,
अब हामीले निबारो भने जस्तो निबारै भन्छन् क्या उनीहरूले अब त्यसलाई।
राइट, हो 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 हो, भन्नु पऱ्यो नि त, किनभने त्यसको इक्विभ्यालेन्ट नै छैन भने त भन्नु परिगयो नि।
पर्यो नि,
हो, त्यस्तो कुराहरू छन्। अब पेल्नु पर्ने रहेछ अलिअलि चाहिँ भन्ने मलाई लागेको छ है।
लागेछ।
हो,
पक्कै पनि खुसी लागेको छ दाजु तपाईँसँग गफ गर्दाखेरि।
हजुर,
दुईवटा कृति पुस्तक लेख्नु भनेको सानोतिनो सोचले लेखिँदैन, धेरै लामो सोचाइ हुनु पर्यो, धेरै दिमाग खेलाउनु पर्यो। कतिवटा रेड लाइटमा हरियो बल्यो होला होइन, कतिवटा हरियो बल्दाखेरि पनि ट्याट नपारुन्जेल थाहा पाइएन होला सायदै, कतिचोटि
हो हो, कुनै कुनै ठाउँमा पज गर्नै पर्छ।
कति ठाउँ त्यस्तो पनि भयो होला होइन।
हो,
कति ठाउँमा अब तपाईँले हतनपत्त गाडी रोकेर हो दामी प्लट आयो त थप्नु पर्यो भनेर नोट लेख्नुभयो होला।
पक्का पर्छ त्यस्तो त राइटरलाई।
राइटरले त गर्ने कामहरू हो नि त त्यो त होइन।
हो हो,
अनि अब त्यत्रो दुःख गरेर लेखिएको पुस्तक छ,
हजुर,
एभाइलेबल पनि छ फेरि मार्केटमा होइन, अब भेट्नै गाह्रो हुने पुस्तक पनि होइन।
छ, हजुर, होइन,
अनि नो लोपेन र हार्ट्स बिट्विन the border, यी दुईवटा किताब चाहिँ तपाईँले खोजेर किन्नु होला, एमाजोनमा एभाइलेबल छ, महँगो पनि छैन।
हजुर,
हामीलाई एक प्याक सिगरेट एक प्याक केही किन्ने पैसामा आइहाल्छ, पुस्तक आउँछ होइन।
त्यस्तै आउँछ, राइट, हो,
अनि फेरि लाइफ टाइमलाई हुन्छ यो होइन, दुई दिनमा सिद्धिँदैन पनि। त्यो भएकोले गर्दाखेरि राइटरलाई सहयोगको लागि पनि एउटा यसो पुस्तक किनेर हौसलाको लागि पनि तपाईँहरूले किन्नु सक्नुहुन्छ, किनभने यस्ता किताबहरू अझै धेरै लेख्नुपर्छ।
हौसला भनौँ न, राइट,
दिमागमा उमेर अनुसार र आफ्नो काम अनुसार त्यो मेच्युरिटीले गर्दाखेरि धेरैवटा कुराहरू अन्डरस्ट्यान्डिङहरू बिल्डअप हुँदै जान्छन् होइन, नयाँ कुराहरूको अन्डरस्ट्यान्डिङहरू बिल्डअप हुँदै जान्छन्।
हो
त्यतिखेर यस्तै अर्को किताबमा पोखिन्छ होइन।
हो हो।
अनि फेरि पनि गफ गर्नुपर्छ त, खुसी लाग्यो एकदमै।
धेरै धेरै धन्यवाद, यहाँ आएर मैले आफ्नो दुई शब्द राख्न पाएँ। दुई शब्द मात्रै राखिनँ त, धेरै 200 नै राखेँ कि धेरै यो भइरहेछ होइन। कुनै कुनै कुरा
भाइले यो चाहिँ किन सोधेन भन्ने केही छ तपाईँलाई? यो चाहिँ गफ गर्नु पर्थ्यो विशेष गरी भन्ने?
हामीले लगभग लगभग गफ गऱ्यौँ होला होइन।
हजुर।
अब पुस्तकको बारेमा गफ गर्न आएको, राजनीतिसम्म पुग्यौँ भनेदेखि होइन, स्पोर्ट्स पनि कभर गऱ्यौँ भनेदेखि अब त्यस्तो धेरै छैन।
पुग्यौँ, स्पोर्ट्स कभर गऱ्यौँ।
तर अब मैले एउटा के भन्दै थिएँ भन्दाखेरि समाजमा धेरै धेरै अनुभव भएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू त्यसरी नबस्नुहोस्, तपाईँसँग कला पनि छ, कला पनि छ, अनुभव पनि छ, निकाल्नुहोस्, नयाँ जेनेरेसनको लागि हुन्छ।
हो।
बरु हातैमालो गरौँला हामी, को अथर गर्नुपर्छ अनि के कुरामा गर्नुपर्छ बरु गरौँला होइन। आफ्नै भाषामा लेख्न सक्ने व्यक्तिहरूले आफ्नै भाषामा लेखौँ। अङ्ग्रेजीमा भनौँ न, अब इच्छा अङ्ग्रेजीमा अलिकति के भन्छ, दखल त के अङ्ग्रेजी पढेर सक्ने कुरो होइन। हेर्नुहोस्, मैले जानेर लेख्या हो भन्ने म भन्दिनँ, म सबै जान्ने हो भन्न सक्दिनँ, जति जाने थियो लेख्या हो।
जे जानेको थियो पोखियो।
भने नि त आर्ट चाहिँ गर्नुपर्छ है।
आर्ट चाहिँ गर्नुपर्छ।
ऊ त्यो नोलो पेन मैले एकदम र एडिटै नगरिकन मैले बजारमा ल्याउन सकेँ भनेदेखि तपाईँ मभन्दा धेरैजना व्यक्तिहरू जान्ने हुनुहुन्छ, ल्याउन सक्नुहुन्छ।
हजुर।
बरु निकाल्ने तरिकामा तपाईँ अल्मलिनु भएको छ नि, बरु हामीलाई निकालेर पुस्तक निकालिसके पब्लिस गरिसकेपछि होइन, अब अनुभव भयो कसरी पब्लिस गर्ने भन्ने त्यो कुरामा सहयोग गर्न सक्छौँ। कथा लुकेर नबसोस्, आओस् क्या बाहिर, किनभने कमसेकम 10जना व्यक्तिले कथा पढोस् क्या, कमसेकम 10जना व्यक्तिले कथा पढ्दाखेरि 20जनाले चाहिँ सुन्छ, बुझ्नुभयो नि।
हस् हस् हो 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 सुन्छ। अँ अँ
त्यस कारणले यो नोलोपेनमा आफ्नै दर्दका कथाहरू छन्, भुटानबाट नेपाल आएका कथा, यात्रा स्मरण, अनुभव, ओपिनियन छन् भनेदेखि त्यो हर्ट्स बिट्विन बोर्डर्स चाहिँ मेरो एउटा इच्छाको कुरा, एउटा लभ स्टोरी पनि म लेखौँ न भनेर त्यो नोभल हो। त्यसमा हाम्रै कथाबाट निकालेको छ होइन। तपाईँ क्याम्पमा पढ्ने मान्छे हो, तपाईँ पनि जानुहुन्थ्यो काम गर्न बाहिर, तपाईँलाई छुन्छ त्यसले, छुन्छ।
सुन्छ सुन्छ।
त्यो भएकोले गर्दा तपाईँले त्यो पनि पढिदिनुहोस्। र ई बुकमा एभाइलेबल छ है युरोपमा, युरोपको प्रायः जस्तो धेरैवटा कन्ट्रीमा चाहिँ नि ई बुक पढ्न पाइन्छ यसको।
अँ
अस्ट्रेलियामा ई बुक पढ्न पाइन्छ, क्यानाडामा ई बुक पढ्न पाइन्छ।
अँ
त्यस पछाडि युएसमा चाहिँ हार्ड कभर अथवा पेपर ब्याक एभाइलेबल छ, ई बुक पनि छ। र बार्नेस एन्ड नोबलमा पनि पाइन्छ यो पुस्तक।
नाइस। बार्नेस एन्ड नोबल वेबसाइट हो त्यो।
हजुर, वेबसाइट। हजुर,
के खुसी लाग्यो।
ल, thank you so much.
Thank you so much, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि गफ गर्दै गर्नुपर्छ।
हस्, म आभारी छु।
मलाई यस्तै कुराहरू मनपर्छन्। केही केही काम गरिकन बस्ने भन्दाखेरि पनि ऱ्यान्डम पनि बस्न सकिन्छ, दाजुभाइ यसो बसेर गफ गर्न सकिन्छ।
ओ, हामीले त्यही गऱ्यौँ होला आज। हो, हजुर, thank you so much.
रमाइलो भयो। Thank you so much दाजु।
ल, हस्।
हस् हस्।